भएको नेपाली चलचित्रमा 26 वर्ष भयो, 50 सालबाट म डाइरेक्टर भएको हो। लगभग 40को हाराहारीमा सिनेमा निर्देशन गरेको छु मैले। मैले चाहेको भए नि अलिकति तलमाथि गरेर पैसा कमाउन चाहेको भए 2, 4, 5, 7 करोड भने यिनै चलचित्रबाट पनि कमाउन सक्थेँ। मेरो नियत एकदम प्रष्ट छ। म जुन कामको लागि गर्छु भनेर अडिग लिएर अगाडि आएको छु र कुनै दिन चलचित्र विकास बोर्डको कथम कदाचित म दयाराम दाहाल भन्ने व्यक्ति अध्यक्ष भएछ र दयाराम दाहालले त्यहाँ पाउने तलब त पाउला, त्यो आफ्नो ठाउँमा छ, त्यो बाहेकको पैसा यहाँ कमायो भनेर कुनै दिन भन्नुभएछ भने त्यो दिन तपाईँहरूको अगाडि सामूहिक आत्महत्या गरिदिन्छु म। यो कुरा बुझ्नु होला प्रश्न, मलाई कुनै लोभ छैन। सुन्नुहोस्,
यो चाहिँ अलिकति के भनेपछि म त्यहाँ गएर चाहिँ चलचित्र क्षेत्रलाई ड्राइभ गर्छु भन्दा पनि त्यो चिजलाई प्रयोग गर्छु भन्ने को पनि आकाङ्क्षा बढेर गएको हुनाले यो धेरैजनाको चाहिँ दौड देखिराखेका।
8-10 महिना अगाडिदेखि एउटा सदस्यको रूपमा काम गरिरहेको हुनाले र विगत 32 वर्षदेखि नेपाली चलचित्र उद्योगमा काम गरेको एउटा सदस्यको हिसाबले पनि चलचित्र क्षेत्रका ती तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका समस्याहरूको बारेमा नजिकबाट निहालेको हिसाबले पनि मैले आफ्नो तर्फ आफ्नो दाबी प्रस्तुत गरेको हुँ।
दर्शकवृन्द नमस्कार। कार्यक्रम रजतपट अङ्कलमा यहाँलाई हार्दिक स्वागत छ। म हुँ कार्यक्रमको सारथी प्रकाश सुवेदी, यानि कि रजतपट अङ्कल। दर्शकवृन्द, यतिखेर चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सी सर्वाधिक चर्चामा छ। को अध्यक्ष बन्ने भनेर सुन्नमा त केसम्म आएको छ भने एक दर्जनभन्दा बढी चलचित्रकर्मीहरू अध्यक्ष बन्नका लागि दौडमा होमिएका छन्। तीमध्ये पनि सर्वाधिक चर्चामा रहेका दुईजना पात्र छन्, दुईजना कलाकर्मी छन्। हजुर, एकजना हुनुहुन्छ अभिनेता भुवन केसी र अर्का हुनुहुन्छ निर्देशक दयाराम दाहाल। दयाराम दाहाल यतिखेर पनि चलचित्र विकास बोर्डको सदस्य हुनुहुन्छ। हजुर, सुन्नमा के आएको छ भने अभिनेता भुवन केसीलाई प्रधानमन्त्रीको आशीर्वाद प्राप्त छ रे। त्यसै गरी निर्देशक दयाराम दाहाललाई भने विभागीय मन्त्रीको साथ छ भनिन्छ। अब यो दौडमा बाजी कसले मार्छ त्यो त समयले नै बताउला। अबको एक साताभित्र चलचित्र विकास बोर्डले नयाँ अध्यक्ष पाइसक्ने छ भन्ने हामीले जानकारी पाएका छौँ। हेरौँ के हुन्छ। आज हामीले यसै विषयमा केन्द्रित रहेर कुराकानी गर्नका लागि स्टुडियोमा निम्ताएका छौँ। यतिखेर दौडमा सर्वाधिक अग्रपङ्क्तिमा रहेका निर्देशक दयाराम दाहाल, यसै गरी अर्का व्यक्तित्व हुनुहुन्छ जो चलचित्र निर्माता हुनुहुन्छ, प्रदर्शक हुनुहुन्छ, वितरक हुनुहुन्छ र नेपाल चलचित्र सङ्घका निवर्तमान अध्यक्ष समेत हुनुहुन्छ। हजुर, प्रदीप उदय। आउनुहोस्, दुवैजनालाई स्वागत गरौँ। स्वागत छ यहाँहरूलाई।
धन्यवाद।
अब सिधै कुरोको चुरोतिर प्रवेश गरिहालौँ। सबभन्दा पहिला तपाईँलाई नै सोध्छु, तपाईँको नाम अग्रपङ्क्तिमा आइरहेको छ, हो यो कुरा?
अब अग्रपङ्क्तिमा मेरो नाम आयो भन्नुभन्दा पनि वान अफ the एउटा आकांक्षी म पनि हुँ, किनभने चलचित्र विकास बोर्डमा 8-10 महिना अगाडिदेखि एउटा सदस्यको रूपमा काम गरिरहेको हुनाले र विगत 32 वर्षदेखि नेपाली चलचित्र उद्योगमा काम गरेको एउटा सदस्यको हिसाबले पनि चलचित्र क्षेत्रका ती तल्लो लेभलदेखि माथिल्लो लेभलसम्मका समस्याहरूको बारेमा नजिकबाट निहालेको हिसाबले पनि मैले आफ्नो तर्फ आफ्नो दाबी प्रस्तुत गरेको हुँ। होइन, अब अग्रपङ्क्ति र अब पछाडि भन्ने कुरा त मैले आफूले भन्ने कुरा भएन। भोलि सरकारले आफ्नो आवश्यकताको व्यक्तिलाई नै नियुक्ति गर्ने हो चलचित्र विकास बोर्डमा। तर ती चलचित्र विकास बोर्डसँग सम्बन्धित चलचित्र क्षेत्रका समस्याहरूलाई नजिकबाट आकलन गर्न सक्छु भन्ने मेरो कन्फिडेन्सको दाबी हो।
होइन, कहाँसम्म कुरा पुग्छ कि तपाईँको? अब तपाईँ नै हुने पक्का छ कि भुवन केसीजी हुनुहुन्छ कि तपाईँलाई मन्त्रीज्यूले, तपाईँ मन्त्रीज्यूको चाहिँ एकदमै पकेटको मान्छे भन्ने जुन बजारमा हल्ला छ होइन, हो त्यो बारेमा अलिकति बताइदिनुहोस् न।
होइन, अब पकेटको मान्छे भन्दा पनि अब चलचित्र विकास बोर्डमा काम गर्दाखेरि मन्त्रीज्यूसँग मेरो नजिकको सम्बन्ध रहेको छ र त्यो सँगसँगै अब मन्त्रीज्यू मेरै जिल्लाको नेता पनि भएको कारणले गर्दाखेरि मान्छेहरूले पकेटको मान्छे भन्ने चाहिँ एउटा ट्याग बनाउनु भएको होला। त्योभन्दा नि एउटा मन्त्रीको लागि समग्र नेपालीहरू नै पकेटका मान्छे हुन्। दयाराम दाहाल इन्डिभिजुअल पकेटको मान्छे होइन।
होइन, मन्त्रीज्यूले तपाईँलाई वचन दिनुभएको चाहिँ छैन?
होइन, मैले त्यसरी वचन लिएको पनि छुइनँ। मैले मन्त्रीज्यूलाई पनि भनेको छु, समग्र चलचित्र क्षेत्रको बारेमा तपाईँ सञ्चार मन्त्री भएर आएपछि तपाईँले यावत कुराहरू बुझ्नुभएको छ र चलचित्र क्षेत्रसँग नजिक भएर चलचित्र विकास बोर्डमा तपाईँले नै मलाई नियुक्ति गरेर पठाउनु भएको हो, मनोनित गरेर, र म पनि चलचित्र क्षेत्रका ती यावत समस्याहरूसँग नजिकबाट अवगत छु।
दिनेवाला पनि हुनुहुन्न।
जति अझ मैले बाहिरबाट हेर्नुभन्दा त्यहाँ भित्रबाट झन् धेरै धेरै विकराल रूपमा बुझेको छु। त्यसले गर्दा ती समस्यासँग सबै समस्या निराकरणै एउटा व्यक्तिले गर्ला भनेर त म मान्दिनँ, तर ती समस्याहरूलाई न्यूनीकरण गर्नमा म एउटा सहजकर्ताको माध्यम हुन सक्छु भन्ने मेरो दाबी मन्त्रीज्यू समक्ष पनि छ। यदि मन्त्रीज्यू समक्ष मेरो दाबी पुगेको छैन भने अहिले यहाँबाट पनि मैले दाबी प्रस्तुत गरेँ।
के भन्नुभएको छ मन्त्रीज्यूले चाहिँ?
होइन, मन्त्रीज्यूले ठिक छ, म बुझ्छु, समग्र चलचित्र क्षेत्रको हित गर्ने व्यक्ति नै र चलचित्र क्षेत्रको लागि समय दिन सक्ने व्यक्ति, चलचित्र क्षेत्रको लागि निस्वार्थ रूपमा लड्ने व्यक्ति नै ल्याउँछु म भन्नुभएको छ। म पनि आशावादी छु।
प्रदीप सर, तपाईँले चाहिँ के बुझ्नु भएको छ यो चलचित्र विकास बोर्डको अध्यक्षको कुर्सीलाई लिएर?
यो चलचित्र विकास बोर्ड गठन हुँदादेखि नै मेरो चाहिँ अलिक भिन्न भिन्न चाहिँ धारणा छ क्या। मैले त्यति बेला चलचित्रकर्मीहरूलाई भनेको थियौँ, हामीले एक बोर्ड त गठन गऱ्यौँ, अन्तत गएर यो एउटा भर्ती केन्द्रको रूपमा स्थापित हुन्छ। अहिले देखेको त्यही नै हो नि। अब दयारामजी पनि हुनुहुन्छ, भुवन दाई हुनुहुन्छ, अरू पनि आकाङ्क्षीहरू होला। यो दौड हेर्दाखेरि के देख्छु भने जो त्यो पार्टीसँग सरकारको सञ्चार मन्त्री जुन पार्टीसँग छ त्यो पार्टीसँग निकट रहेका व्यक्तिहरूकै दौड देख्छु। हिजो काङ्ग्रेसको सञ्चार मन्त्री हुँदा काङ्ग्रेससँग निकट रहेका चलचित्रकर्मीहरूको दौड, र अहिले अब नेकपाको सञ्चार मन्त्री भएको हुँदाखेरि नेकपाको निकटका साथीहरूको दौड, अरूले दौड छोड्ने, अरू त्यो अरू पार्टीका त्यो सँग निकट भएका चलचित्रकर्मीहरूले यो दौड छोड्ने अहिले जुन परिपाटीहरू देखिया छ, त्यसबाट चाहिँ एउटा के अब स्पष्ट भइसक्यो भने अब जुन सरकार रहन्छ त्यही सरकारसँग नजिक रहेका चलचित्रकर्मीहरूको दौड हुने हो। अब अहिले तपाईँले भन्नुभयो जस्तै दुईजनाको दौडको कुरा आयो। चलचित्र विकास बोर्ड जुन रूपमा अगाडि बढ्नुपर्ने हो त्यो रूपमा विगतका दिनहरूमा त्यति दौडिरहेको चाहिँ मैले देखेको छैन। एउटा कस्तो भने चाहिँ अहिले धेरैको आकाङ्क्षा के छ भने त्यो सबैको भन्दिनँ म, तर धेरैको आकाङ्क्षा के भने त्यहाँको सुख सुविधा, त्यहाँका चाहिँ अब भौतिक साधनहरूको प्रयोग आदि आदि इत्यादि को कारणले पनि यो चाहिँ अलिकति के भनेपछि म त्यहाँ गएर चाहिँ अब चलचित्र क्षेत्रलाई ड्राइभ गर्छु भन्दा पनि त्यो चिजलाई प्रयोग गर्छु भन्ने को पनि आकाङ्क्षा बढेर गएको हुनाले यो धेरैजनाको चाहिँ दौड देखिराखेका छौँ।
होइन, यो विश्लेषण हामी गर्छौँ, तर मैले बुझ्न चाहेको चाहिँ अहिले जम्मा जम्मी अग्रपङ्क्तिमा देखिएका हुन त एक दर्जनभन्दा बढी हुनुहुन्छ, तर त्यसमध्ये पनि अहिले देखिनु भएको एकजना उहाँ निर्देशक दयाराम दाहाल र अर्को चाहिँ अभिनेता भुवन केसी।
होइन, मैले भन्दैछु अब
यो दौडमा तपाईँ अगाडि कसलाई देख्नुहुन्छ?
होइन, यो दौडमा त अब हुन त साँच्चै भन्नुपर्दा दयारामजी भन्दा मेरो नजिकको मान्छे चाहिँ, मान्छे भन्नाले नजिकसँग मेरो धेरै उठबस हुने चाहिँ भुवन दाई हो। तथापि म त के भन्छु भने भुवन दाई चलचित्र विकास बोर्डको अध्यक्ष हुनु भनेको नेपाली चलचित्रलाई घाटा हो। फेरि त्यो नकारात्मक कुरा गरे होइन मैले, घाटा किन हो भने उहाँ एउटा राम्रो मेकर हो, नेपाली चलचित्रको उहाँ राम्रो मेकर हो। अब नयाँ ऐन पनि आउँदैछ, सायद यो नियुक्ति हुँदासम्म नयाँ ऐन पनि आउला। त्यो ऐनमा मैले बुझेअनुसार 4 वर्ष भनिएको छ। यदि भुवन दाई अध्यक्ष हुनुभयो र 4 वर्ष त्यहाँ चाहिँ व्यतीत गर्नुपर्ने अवस्था भयो भने 4वटा चाहिँ राम्रो चलचित्र चाहिँ हाम्रो क्षेत्रले गुमाउनुपर्छ। किनभने अहिलेको अवस्थामा चाहिँ के अरे यो विकास बोर्ड भनेको एउटा जागिर जस्तो हो, 10 to 5। तपाईँ कुनै आफ्नो व्यक्तिगत काममा पनि कहीँ जानु पर्यो भने मन्त्रीबाट चाहिँ बिदा स्वीकृति लिएर चाहिँ गर्नुपर्ने अवस्था यो विगतका अध्यक्षहरूबाट हामीले थाहा पनि पाएका छौँ र हो पनि त्यही। भन्दाखेरि यो अवस्थामा मैले अस्ति भुवन दाईलाई पर्सनली भेटेर पनि भनेको छु, दाइ तपाईँ जस्तो मान्छे त्यहाँ जाने होइन, तपाईँले त राम्रो फिल्म नेपाली चलचित्र इन्डस्ट्रीलाई दिनु
भनेपछि फुर्काई फुर्काई उहाँको विरोध गरेर तपाईँ दयारामजीलाई पठाउने,
होइन। म विरोध होइन, म यथार्थ कुरा गरेँ हो। किनभने त्यसै त नेपाली चलचित्र क्षेत्रले राम्रो चलचित्रहरू पाउन सकिराखेको छैन। यस्तो अवस्थामा राम्रो मेकरहरूले चाहिँ पलायन हुनुपर्ने स्थिति आयो भने त्यो घाटा कसलाई हो त?
किन त्यहाँ चलचित्र विकास बोर्डको अध्यक्ष भएर चलचित्र बनाउन पाइँदैन?
किनभने विकास बोर्डको होइन पाइन्छ, तर समय दिन सकिँदैन नि त। किनभने उहाँ त यति धेरै काम गर्नुपर्ने हुन्छ चलचित्र क्षेत्रमा। विकास बोर्डको अध्यक्ष भइसकेपछि यति धेरै व्यस्त हुनुपर्छ, त्यो हामीले विगतमा देखिरहेका छौँ। केही न केही कुरा लिएर मन्त्रालय धाउने, मन्त्री परिषदमा जानुपर्ने अथवा त्यहाँ अनेक क्रियाकलापहरू गर्नुपर्ने, उहाँले फिल्मलाई समय दिन सक्नुहुन्न, फिल्म बनाउनु होला।
त्यही त, स्पष्ट के त तपाईँको पक्ष
त्यसकारण मैले भने भुवन दाई जस्तो मान्छे चाहिँ त्यहाँ जानु हुँदैन, किनभने उहाँलाई विकास बोर्डको अध्यक्ष भनेर पहिचान गराइरहनु पर्ने जरुरी छैन।
होइन। दयारामजी जस्तो मान्छे चाहिँ
होइन, अब दयारामजीले अहिले सदस्य भएर काम गरिरहनु भएको छ। दुर्भाग्यवश अब केशवजीको देहान्त भयो। त्यति बेला केशवजी, दयारामजी, अब नरेन्द्रजी जुन टिमले एउटा सुरुवात गरेको थियो, केही कुराहरूको एउटा भन्छ नि मर्निङ सो the days भने जस्तै केही कुरा राम्रो चाहिँ हामीले छनक पाइराखेका थियौँ, त्यही बिचमा उहाँको देहान्त भयो भने त्यो योजनाहरू नजिकबाट दयारामजीले बुझ्नु भएको छ। मैले यहाँ नजिक यहाँ छेउमा भएर भने होइन, यदि उहाँभन्दा अरू कोही मान्छेको कुरा आउँछ भने फेरि म उहाँभन्दा योग्य मान्छे छ भने तपाईँ हुँदैन उहाँ हुन्छ भनेर भन्ने मान्छे हो म। अहिलेको अवस्थामा तपाईँले जसरी दुईजनाको नाम लिनुभयो, दुईजनाको नाम लिँदाखेरि चाहिँ दुईजना मध्ये योग्य र अयोग्य भन्न खोज्या होइन मैले, होइन, भुवन दाई पनि योग्य हुनुहुन्छ, यो क्षेत्रमा धेरै लामो समय पनि व्यतीत गर्नुभएको छ, तर नेपाली चलचित्रलाई राम्रो चलचित्र चाहिरहेको अवस्थामा उहाँ राम्रो मेकर भएको हुनाले त्यहाँ समय चाहिँ खेर फाल्नुहुन्न। अहिले अझ समय छ नि, फेरि 2 वर्ष 4 वर्षपछि फेरि अध्यक्षको दौड सुरु हुन्छ होइन, त्यो बेलामा उहाँ जाँदाखेरि हुन्छ। तर अहिलेको अवस्थामा चाहिँ उहाँले राम्रो चलचित्र नेपाली क्षेत्रलाई दियो र अझ बढी योगदान उहाँले दिनुपर्छ भन्ने मलाई लाग्छ।
अहिलेको अवस्थामा दयारामजी नै उपयुक्त उम्मेदवार हो,
अब दुईजना मध्ये कुरामा अहिलेको अवस्थामा चाहिँ उहाँ नै हो।
दयारामजी नै हो। दयारामजी, अहिले एकदमै मैले नजिकबाट बुझेको छु, नजिकबाट समस्या निहालेको छु होइन, पुरै निराकरण गर्न नसके पनि त्यसलाई न्यूनीकरण गर्छु के भन्दै हुनुहुन्छ नि होइन, के छ त योजनाहरू, समस्याहरू के के छन् त?
सबभन्दा पहिला कुरा के छ भने चलचित्र क्षेत्रको लागि वास्तवमा भन्ने हो भने अघि प्रदीप दाईले भने जस्तै केही राम्रा कामहरूको सुरुवात गर्न खोजिरहेकै अवस्थामा अध्यक्षज्यूको दुर्भाग्यपूर्ण देहान्त भयो। यो पीडा हामी सबैलाई छ। अब यसको सबभन्दा बढी झट्का त किन मलाई लागिरहेछ भने त्यहाँ विभिन्न समितिहरूको संयोजक म आफै थिएँ र ती कामहरूलाई यति स्पिडली हामी कुदाउने तयारीमा थियौँ र लागि पनि रहेको थियौँ। नेपाली चलचित्र क्षेत्र आज प्रष्ट रूपमा के देखिया छ भने एउटा ग्रुपले आएर हलवालालाई पेल्नुपर्छ भन्ने ग्रुप छ, एउटा ग्रुप आएर निर्माताहरूलाई पेल्नुपर्छ भन्ने ग्रुप छ, एउटा ग्रुपले एक प्रकारको नचाहिने विभाजन ल्याएको छ, एउटा धार नयाँ धार र पुरानो धार भनेको छ है। र यसरी चारतिर डिभाइडेसन छ। हेर्नुहोस्, हामी चलचित्र कर्मीहरू अघि प्रदीप दाईले भने जस्तै राम्रो चलचित्र नबनेसम्म जतिवटा धारमा डिभाइडेड गरे पनि चलचित्र क्षेत्र उँभो लाग्नेवाला छैन। आजको दिनमा चलचित्र हलहरू पनि सस्टेनेबल हुनुपर्छ, चलचित्र निर्माताहरू पनि सस्टेनेबल हुनुपर्छ र कलाकारहरू पनि सस्टेनेबल हुनुपर्छ। यसका प्राविधिक सुन्नु होइन, सुन्नु न, सबै प्रकारका व्यक्तिहरू जो चलचित्र क्षेत्रसँग आबद्ध संस्थाहरू व्यक्तिहरू छन् ती सबै जिउन सक्ने, बाँच्न सक्ने, सर्भाइभ हुन सक्ने एउटा अवस्था क्रिएट हुनुपर्छ।
यहाँ त राम्रो चलचित्र बनेर मात्रै पनि भएन, चल्नु पर्यो क्या, चल्ने चलचित्र चाहियो यहाँ त।
त्यसको लागि चलचित्र विकास बोर्डले बृहत भूमिका खेल्नुपर्छ। बृहत भूमिका कि चलचित्रमय वातावरण बनाउनुपर्छ। त्यो कसरी बनाउने, त्यो महोत्सवले हुन्छ कि अथवा अरू चिजले हुन्छ कि, त्यो विषयमा ठुलो अन्तर्क्रिया गरेर एउटा कङ्क्रिट योजना नै ल्याउनुपर्छ। हामीले चलचित्र अवार्डलाई 2-4 लाख रुपियाँ दिएर, चलचित्रका एक दुईवटा अन्तर्क्रिया कार्यक्रमलाई 1-2 लाख दिएर चलचित्र क्षेत्रको एउटा माहौल तात्नेवाला छैन। किनभने हो एउटा त्यो जनस्तरमा एउटा चलचित्र संस्कृतिको विकास गर्नुपर्छ।
के गर्नु तात्छ त लु भन्नुहोस् त ल।
त्यसको लागि अभियान लाग्नु थाल्नुपर्छ। अभियान महोत्सवदेखि लिएर लोकल स्तरमा जनस्तरमा पुग्ने कार्यक्रमहरू हामीले बनाउनुपर्छ। अब यसको लागि हामीले बृहत अन्तर्क्रिया गर्नुपर्छ र त्यो एक चरणको अन्तर्क्रियामा हामी अगाडि आइसकेका छौँ चलचित्र विकास बोर्ड मार्फत, र त्यसको सुरुवात गर्नेवाला पनि थियौँ हामी। हामीले एउटा महोत्सवले मात्र टार्नेवाला थिएनौँ, यसको त हामीले जनस्तरमै इन्टरेक्सन गर्ने, स्कुल स्कुलमा त्यो प्रकारका कार्यक्रमहरू ल्याउने र चलचित्र क्षेत्रसँग सम्बन्धित पढाइ हुने इन्टेलेक्चुअल संस्थाहरू जस्तो क्याम्पस कलेजहरूमा त्यो प्रकारको एउटा बृहत नेपाली चलचित्रसँगको क्षेत्रसँगको बहस गराउने, ताकि नेपाली चलचित्र क्षेत्रको बारेमा तल्लो स्तरबाट माथिल्लो स्तरसम्म एउटा जानकारी हासिल होस् भनेर एउटा माहौलै सिर्जना गर्ने कुरा छ।
होइन, ठिक छ, यस्तो छ दयारामजी, के छ भनेदेखि जो पनि चलचित्र विकास बोर्डको अध्यक्षको दाबीदार हुन्छ नि, उसले भन्ने कुरा यही नै हो होइन, सबैले भन्ने यही हो।
होइन,
मैले देखेको टड्कारो समस्या प्रदीप सरलाई पनि भन्दैछु म, एउटा चलचित्रकर्मीको के कुरा गर्नु, पूर्व बोर्ड अध्यक्ष जसको असामयिक निधन भयो केशवजीको परिवार यतिखेर सङ्कटमा छ र हामी चन्दा उठाइरहेछौँ। उहाँको परिवारलाई त्यो सङ्कटबाट मुक्त हुने कसरी गर्न सकिन्छ भने हामी सबै मिलेर समिति गठन गरिरहेछौँ, अहिले सहयोग सङ्कलन समिति गठन गरिरहेछौँ भने चलचित्रको विकास कसरी सम्भव छ त? अब एउटा चलचित्रकर्मीको स्थिति यस्तो छ,
हो, मैले अघि त्यही भने तपाईँलाई, चलचित्र विकास बोर्डको पूर्व अध्यक्ष बित्दाखेरि चन्दा उठाउनु पर्ने स्थितिमा हामी छौँ भनेपछि आम चलचित्रकर्मीको अवस्था कस्तो छ तपाईँ आफै आकलन गर्न सक्नुहुन्छ।
त्यही त, यसको लागि के छ भिजन भन्नु न त, के छ भिजन?
हो, अब यसको लागि भिजन भन्दा आत्मनिर्भर हुने बाटोतिर लैजानु पर्यो समग्र चलचित्रकर्मी र चलचित्र क्षेत्रलाई। आज आत्मनिर्भर छैन, अघि प्रदीप दाईले भने जस्तो आत्मनिर्भर छैन। केही व्यक्तिहरू छन्, केही संस्थाहरू छन् जसले राम्रो चलचित्र बनाउँछन्, ती व्यक्ति अल्मलिनु हुँदैन भन्ने आशय पनि त्यही होला प्रदीप दाईको। तर बृहत रूपमा माहौल बनाउनु पर्यो, तिनको सामाजिक सुरक्षाको ग्यारेन्टी गर्नु पर्यो। चलचित्र विकास बोर्डले विशेष भूमिका खेल्नुपर्छ त्यसमा। जस्तो सामाजिक सुरक्षा कोष, सामाजिक सुरक्षा ऐनको कुरा छ, त्यो ऐनको मोडालिटी पनि हामीले बनाइसकेका अवस्था छ। सामाजिक सुरक्षा ऐनले मात्र पनि त्यो सेक्युरिटी गर्दैन, त्यो सामाजिक सुरक्षामा आउन सक्ने वातावरण चलचित्र निर्माताको पनि हुनु पर्यो, चलचित्र प्रदर्शकको पनि हुनु पर्यो, चलचित्र वितरकको पनि हुनु पर्यो र आम चलचित्रकर्मीको पनि हुनु पर्यो। किनभने चलचित्र क्षेत्रको रोजगारी भने तपाईँको वर्षभरिको रोजगारी होइन, बुझ्नु भएन? सामाजिक सुरक्षा ऐनले, अहिलेको ऐनले त्यसले वर्षभरिको रोजगारीको मात्र परिकल्पना गरेछ। हामी चलचित्रकर्मीहरूको रोजगारी भने मौसमी रोजगारी हो। त्यो मौसमी रोजगारीलाई सामाजिक सुरक्षामा ल्याएर एउटा सामाजिक जीवन काम गर्न नसकेको अवस्थामा अथवा जीवनको उत्तरार्धको अवस्थामा कसरी जान सक्छ, यही चन्दा माग्न र दाउरा किन्दा लास जलाउने बेलामा यी चन्दा माग्न नपरोस् भन्ने अवधारणा पनि हो। त्यसलाई अधिकतम रूपमा कसरी चलचित्रकर्मीको हितमा ल्याउने भन्ने विषयमा नै हामी छलफल र मोडालिटीकै चरणमा छौँ नि। तपाईँले सामाजिक सुरक्षा कोषसँगको त्यो सहकार्यमा त्यसको संयोजकै म छु अहिले चलचित्र विकास बोर्ड मार्फत, होइन? यसको विभिन्न रूपमा हामीले अन्तर्क्रिया गरेका छौँ। एक चरणको त सायद प्रदीप दाईसँग पनि हामीले छलफल गऱ्यौँ, निर्मातासँग मैले त्यो सबै संस्थालाई पनि हामीले चलचित्र बोर्डको अध्यक्ष केशव दाई हुँदाखेरि पनि बोलाएर उहाँलाई सहित राखेर पनि अन्तर्क्रिया गऱ्यौँ। यहाँ मान्छेको आफआफ्नो प्रकारको आफआफ्नो स्वार्थ अनुकूलको अवधारणा छ। म त्यो कुरा मान्नेवाला छैन। म चाहिँ समग्र चलचित्रकर्मीको र चलचित्र सामाजिक सुरक्षा ऐन लाग्दाखेरि निर्माता चाहिँ मर्नुपर्ने अथवा वितरक मर्नुपर्ने, प्रदर्शक मर्नुपर्ने वातावरण नहोस्, सबैको सुरक्षा गरोस् त्यसले। सामाजिक सुरक्षा ऐनले समग्र चलचित्रकर्मीको सुरक्षा गर्ने वातावरणमा त्यो हुनुपर्छ।
यो अभियानमा तपाईँ लाग्नुहुन्छ,
अभियानमा छु, म छोड्दिनँ, म चलचित्र विकास बोर्डमा नभए पनि छोड्दिनँ, म अध्यक्ष बन्नै पर्छ भन्ने पनि छैन।
सक्नु होला त उहाँले?
होइन, सक्ने भनेको त के छ भने मैले भने यहाँ सुन्नुहोस् न, म भन्दैछु यो बारेमा त मैले स्ट्याटस पनि लेखेको थिएँ।
होइन, अहिले मैले भने नि अहिले भर्खरै एकजना चलचित्रकर्मी
हाम्रो दुर्भाग्य के छ भने हुन त अब मानव हाम्रो त्यो मानव जातिमै त्यो के हो भने एकछिनसम्म सम्झिने, मर्दाखेरि उसको चाहिँ योगदानको चर्चा गर्ने अनि त्यसको पर्सिपल्टदेखि त्यो बिर्सिने, यो हाम्रो दुर्भाग्य पनि हो। र चलचित्र क्षेत्रमा त झन् धेरै वर्ष अगाडिदेखि यस्ता किसिमका कुराहरू भइरहेछ। अझ केशवजी त पदमा हुँदाखेरि नै देहान्त हुनुभएको, उहाँले त आफ्नो जीवन नै उत्सर्ग एक किसिमले चलचित्र क्षेत्रमा पनि गर्नु परेको। त्यसकारण खालि मर्दाखेरि मात्रै अथवा निधन हुँदाखेरि मात्रै चर्चा गर्ने कि त्यो योगदानको चर्चा पछिसम्म पनि गर्ने र योगदान गरे बापत उहाँहरूको परिवारलाई सहजको वातावरण बनाउने आगामी जीवनको भनेर मैले स्ट्याटस पनि लेखेको थिएँ। तपाईँहरूले अहिले समिति बनाउनु भएको त्यसको लागि आभार पनि व्यक्त गर्न चाहन्छु। एउटा कुरा के हो भने हामी अहिले पनि चलचित्र क्षेत्रमा अल्मलिराखेका छौँ, यो व्यवसाय हो कि होइन भन्ने कुरामा हामी धेरै अगाडिदेखि नै मैले भनेको छु। यसलाई व्यावसायिक रूपमा हामीले जबसम्म विकास गर्दैनौँ नि नेपाली चलचित्र उद्योगलाई, हरेकले, चाहे त्यो कलाकार होस्, चाहे त्यो प्राविधिक होस्, चाहे त्यो निर्माता, निर्देशक, प्रदर्शक, वितरकले यसलाई व्यावसायिक रूपमा जबसम्म व्यवस्थापन गर्दैनौँ नि तबसम्म यस्ता समस्याहरू आइरहेको छ। पहिला त यो जस्तै अब फिल्म चल्ने कुराकै अघि कुरा आयो नि, चल्न के को लागि चाहियो भन्दा व्यवसायको लागि हो नि त आखिरमा, किनभने पैसा लगाएर त्यहाँबाट मुनाफा हामीले खोज्ने हो भनेपछि त्यो व्यवसाय हो, यो विशुद्ध व्यवसाय हो पहिलो कुरा भन्ने कुराको स्थापित ऊ मान्यता जबसम्म हुँदैन नि तबसम्म यस्ता झै झमेलाहरू सबै आइरहेको छ क्या। यहाँ के छ भने मैले चलचित्र क्षेत्रलाई एक योगदान दिएँ, अब मलाई चलचित्र क्षेत्रले के दिन्छ भन्ने सोचिन्छ क्या। त्यो चलचित्र क्षेत्रमा लाग्दासम्म उसले त्यो चलचित्र क्षेत्रबाट के के पाए त त्यो सोध्दैन, पाइसकेर सबै कुरा लिइसकेपछि अनि जब उसलाई के अप्ठ्यारो पर्छ, मलाई योगदान के दियो त चलचित्र क्षेत्रले भन्ने खालका कुराहरू हाम्रो चलचित्रकर्मीहरू बिर्सिरहन्छ। उसले बिर्सिनु भएन, मैले त्यही चलचित्रमा क्षेत्रमा बसेर मैले यति पाएँ भनेर पहिला आफूले पनि त मूल्याङ्कन गर्नु पर्यो नि। त्यो चाहिँ नेपाली चलचित्र क्षेत्रमा मैले एकदमै योगदान गरेको चलचित्र क्षेत्रलाई भन्ने छ। यहाँ सबभन्दा ठुलो कुरा के छ भने मैले सुरु भने नि यो व्यावसायिकताको कुरामा हामी कोही पनि लागेका छैनौँ। यहाँ त के छ भने यसले बढी, यो क्षेत्रले बढी सुविधा पाउँछ कि त्यो क्षेत्रले बढी सुविधा पाउँछ कि भनेर हामी चाहिँ आपस आपसमा हामी जुधिराखेका छौँ कि समग्रमा हामीले समस्या यो, यसको समाधान यसरी गर्नुपर्छ भन्नेतर्फ हामी कहिले पनि हामीले चाहिँ के अरे छलफल गरेनौँ।
जुधिरहेछौँ।
बस्छौँ, छलफल गर्छौँ, तर एक्लै एक्लै गएर सम्बन्धित निकायमा के गर्छौँ भने हजुर यो यस्तो है, यो यिनीहरूलाई यस्तो गर्नु हुँदैन भनेर फेरि हामी चाहिँ गएर त्यो सम्बन्ध मैले एकदमै चलचित्रकर्मीकै कमजोरी कारणले मैले भन्ने पनि गर्छु बेला बेलामा, अझ विशेष गरेर त नेपाली चलचित्रको दुश्मन भनेको नेपाली चलचित्र नै हो।
भनेपछि कमजोरी चलचित्रकर्मीमै छ।
तपाईँलाई अघि भर्खर तपाईँले भन्नुभयो नि, आशा लाग्दा चलचित्रहरू, सम्भावना बोकेका चलचित्रहरू सधैँ जुधिराखेका हुन्छन्। यहाँ के छ भने डेट हुँदैमा फिल्म चल्छ भन्ने यो गलत मानसिकता जुन छ नि होइन, त्यो चाहिँ सब त्याग्नु पर्यो। र एउटा सम्भावना बोकेको चलचित्र आउँछ भने अर्को चलचित्रले आफ्नो डेट चाहिँ अर्को ठाउँमा लैजानु पर्यो क्या। किनभने कोही न कोहीले पहिला घोषणा गरेको हुन्छ नि त सम्भावना बोकेको चलचित्रले, पछि आउने चलचित्रले त्यो सोच्नु पर्यो क्या। अगाडि उसले चाहिँ डेट घोषणा गरिसकेपछि म त्यहाँ जानु हुँदैन।
ल, यो विषयमा हामी कुरा गर्छौँ। तर अहिले
होइन, म एउटा थपिहालेँ प्रदीप दाईको कुरामा, मैले अघि भने सस्टेनेबलको कुरा पनि त्यही हो। हरेक क्षेत्र सस्टेनेबल भयो भने त्यो व्यावसायिक भयो। प्रदर्शकको कुरा, वितरकको कुरा, कलाकार प्राविधिकको कुरा, निर्माताको कुरा, सबै क्षेत्र सस्टेनेबल हुनु पर्यो। त्यसको मतलब व्यावसायिक हुनु पर्यो। व्यावसायिकताभित्र व्यावसायिक धर्म पनि हुन्छ, जस्तो एकले अर्कोलाई थिच्ने, अर्कोले अर्कोलाई मिच्ने पनि गर्नु भएन। हामी आफै फुटेपछि हाम्रो विषयमा आवाज कसले उठाउँछ? हामी आफै लडौँ,
यो बारेमा भने नि, जस्तै मन्त्रीहरू आउँछन्, सञ्चार मन्त्री भएर आउँछन्, अब आउने जति पनि छन् उनी त नेता हुन् होइन, पार्टीमा नेतृत्व गरेपछि जनप्रतिनिधिको रूपमा आउँछन्, उसलाई सबै कुरा चलचित्र, अब सञ्चार मन्त्रीलाई भनौँ न, सञ्चार मन्त्री आइसक्नु भएपछि उहाँलाई सबै चलचित्रको बारेमा जानकारी त हुँदैन नि, तर हामी झुन्ड झुन्ड गएर उहाँलाई मिसगाइड गरेर आउँछौँ, झुन्ड झुन्ड गएर अलग अलग एउटा टोली जान्छ प्रदर्शकको बारेमा चाहिँ गलत टिप्पणी गरेर आएका हुन्छन्, एउटा टोली जान्छन् कलाकारका बारेमा गलत टिप्पणी गरेर आएका हुन्छन्, अर्को टोली जान्छन् निर्माताको।
अलग अलग बुझाइरहेको हुन्छौँ के।
त्यो आउने जुन नेतृत्व वर्ग छ, जुन सञ्चार मन्त्री भएर आउनुहुन्छ, उहाँ नै कन्फ्युज मिसगाइड भएपछि अनि के गर्न सक्ने अवस्था चाहिँ रहँदैन क्या, कहिले पनि ध्यान दिएनौँ,
हामीले समग्रतामा छ नि चलचित्र क्षेत्रका मागहरू लिएर जाने हो भने कसैलाई पनि घाटा लाग्दैन।
अनि यो कुरा त तपाईँले आज बुझे होइन नि त, तपाईँले पनि आज बुझे हो र होइन नि त।
होइन, बुझ्यो? होइन
प्रयास गरेको, तर मैले भने त होइन नि, यहाँ सुन्नु न, छैन त, मैले भने नि, मैले त हरेक तपाईँको चाहिँ कुनै पनि चाहिँ सञ्चारमा सञ्चार उसमा बोल्दाखेरि मैले यही भन्छु, हामी कहिले पनि सहकार्य र सहमतिमा हामीले विश्वासै गरेँ, कति पहल गऱ्यौँ कति गऱ्यौँ छैन, त्यो हाम्रो बाधक चलचित्रकर्मीको मानसिकता हो,
तपाईँ त यतिका वर्षदेखि हुनुहुन्छ, तपाईँ पनि यतिका वर्षदेखि हुनुहुन्छ, खै त नि किन यो किन पहल किन हुँदैन त? को त को बाधक को भनेपछि तपाईँ आफै पनि बाधक हुनुहुन्छ।
हामी पनि बाधक छौँ,
होइन, यसमा चाहिँ मैले चाहिँ समग्रता ल्याउने प्रयास गरेको छु। मैले प्रदीप भाइ अगाडि हुनुहुन्छ, उहाँ भर्खरै अध्यक्षबाट उहाँको कार्यकाल सकिया हो। अदरवाइज चलचित्र सङ्घको प्रतिनिधि नभई छलफलै चलाएको छैन मैले। किन चलाएको छैन भने, किन छैन भने मैले छुट्टै एउटा संस्थालाई मात्र बोलाएर छलफल गरेँ भने त्यो एक संस्थाको अवधारणा हुन्छ।
त्यो त छैन।
चलचित्र क्षेत्रको ऐन बन्छ, चलचित्र क्षेत्रको व्यावसायिकताको कुरा आउँछ, चलचित्र क्षेत्रको सस्टेनेबलको कुरा आउँछ, यही कुरा सामाजिक सुरक्षा ऐनको कुरा आउँदादेखि लिएर चलचित्र सङ्घको प्रतिनिधि पनि उपस्थित होस्, निर्माता सङ्घको, कलाकार सङ्घ, प्राविधिक सङ्घ, द्वन्द्व कलाकार, जति पनि संस्था छन् नि सबै संस्था आउनुपर्छ भनेर सबैलाई एकैचोटि बोलाउनु, सामूहिक अवधारणै बन्नुपर्छ। जस्तो बक्स अफिसकै कुरामा मैले प्रदीप दाईलाई नै राखेको छु, त्यसको संयोजक म र नरेनजी हो होइन, उहाँलाई राखेको छु, ताकि बक्स अफिस भनेर हामीले घाँटी मात्र न्याक्ने होइन। बक्स अफिसको एउटा सफ्टवेयर र मेसिन राख्दैमा सबै समस्या समाधान हुँदैन, त्यसका धेरै बाटाहरू, त्यसका धेरै वेहरू छन्, ताकि त्यहाँ सबैको समग्र आवाज नै समेटिनुपर्छ कुनै कार्यविधिकै कुरा आउँदा।
यो बक्स अफिसको बारेमा पनि म आउँछु एकैछिन पछाडि, तर अहिले जुन जुन विषयमा हामी केन्द्रित रहन चाहिरहेको छौँ यसमा बढे जाउँ। जस्तै हिजो मात्रै म केही निर्माण व्यवसायी साथीहरूसँग मिटिङमा थिएँ, उहाँहरूसँग बुझ्दा के भयो भनेदेखि कुनै पनि निर्माण व्यवसायमा संलग्न मजदुर कामदार जो हुन्छ उसको लागि चाहिँ निर्माण व्यवसायी सङ्घले 1 अर्बभन्दा बढीको चाहिँ फन्ड तयार पारेको छ। हामी कहाँमा चलचित्र कल्याणकारी कोष भन्ने एउटा छ क्यार, तर त्यहाँ कहिल्यै रकम अभिवृद्धि हुँदैन, 2-3 करोडदेखि बाहेक त्यहाँ देखिँदैन पैसा कहिले पनि। योतर्फ त कहिल्यै पनि विकास बोर्डमा आउने पदाधिकारी, जबकि आउनुभन्दा अगाडि तपाईँ पनि त्यसै गरी भन्दै हुनुहुन्छ, उहाँ पनि त्यसै गरी भन्नु होला, तर आइसकेपछि एउटा चलचित्रकर्मीको सुरक्षा त चाहियो नि।
चाहियो।
त्यसतर्फ किन काम गर्न नसकेका अहिलेसम्मका पदाधिकारीहरू?
अब तपाईँलाई एउटा कुरा म के भन्छु भने तत्कालीन अवस्थामा अहिले तत्कालै भनौँ न, हामीलाई चलचित्र कल्याणकारी कोषको रकम अभिवृद्धि गर्नु छ। चलचित्र विकास बोर्डले वार्षिक रूपमा एउटा बजेट त हाल्छ, त्यो पर्याप्त छैन। र हामीले चलचित्र कर्मीलाई सधैँ चलचित्र विकास बोर्डले दया गरेर 10, 20, 50 हजार रुपियाँ दिएर पनि सबैको जिन्दगी चल्ने अवस्था छैन। त्यसले गर्दा चलचित्र कर्मीलाई नै आत्मनिर्भर बनाएर उनीहरूको आफ्नै परिश्रमबाट चाहिँ एउटा उत्तरार्धको जीवन जिउने वातावरण बनाउनुपर्छ भन्ने अभियानमा चाहिँ बढी म छु। चन्दा दिने भन्दा पनि त बाध्यात्मक परिस्थितिमा हामी चन्दा पनि मागिरहेछौँ, अहिले तत्कालै पनि मागिरहेछौँ हामी, होइन? यो सधैँ रहनु हुँदैन। चन्दा दिने र भिख लिन दिने काम बन्द गर्नुपर्छ हामीले। त्यसको लागि आत्मनिर्भर बनाउनुपर्छ, नीतिगत रूपमा आत्मनिर्भर बनाउनुपर्छ।
त्यो मैले नबुझेको कुरा चाहिँ के छ भने प्रदीपजी, तपाईँ
सुन्नु, म कम्प्लिट गरौँ। नीतिगत रूपमा आत्मनिर्भर बनाउनुपर्छ, यो अभियानमा म छु, मैले भने नि अघि पनि भने। तर यहाँ यो अभियान बनाउँदा चलचित्रकर्मीलाई आत्मनिर्भर र उत्तरार्धको जीवन सहज बनाउन हामीले प्रयास गर्दा गर्दै हाम्रा चलचित्रसँग सम्बन्धित सबै पक्ष समेटिनुपर्छ। एउटा पक्ष माथि आएर अर्को पक्ष थिच्नु हुँदैन। मेरो मान्यता त्यति हो, त्यसको लागि हो मेरो लडाइँ। नत्र म यतिखेर चलचित्र सामाजिक सुरक्षा जुन समिति छ चलचित्र विकास बोर्डको, त्यो समितिको संयोजकको हिसाबले धेरै कुरा अगाडि बढाउँथेँ, तर त्यसमा अझै मन्थन बाँकी छ, त्यसमा अझै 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 निर्कल हुनुपर्छ। किनभने यसलाई जति हामीले परिपक्व बनाएर लैजान सक्छौँ त्यति हाम्रो अवधारणा बलियो हुन्छ भन्ने मेरो मान्यता छ। त्यसले गर्दा हामीले बिस्तारै यो चलचित्र आर्थिक कल्याणकारी कोषबाट अनुदान दिने अथवा यो चन्दा दिने भन्ने चिजलाई त बन्दै गराउनुपर्छ, आत्मनिर्भरै बनाउनुपर्छ। त्यसको लागि व्यावसायिक हुनुपर्छ। व्यावसायिक भएको अवस्थामा कोही व्यक्ति व्यावसायिक रूपमा चलेको व्यवस्थामा उसको कन्ट्रिब्युसनलाई पनि त्यहाँ चाहिँ कलेक्सन गर्ने वातावरण बनाउनुपर्छ हामीले।
मैले नबुझेको कुरा है त, मैले नबुझेको कुरा तपाईँबाट उत्तर चाहन्छु। यो चाहिँ जस्तै एकजना चलचित्रकर्मी जो चाहिँ जिन्दगी चलचित्र कर्ममा बित्यो, घरबार पनि त्यसैमा डुब्यो, केशवजीकै कुरा गर्दैछु, अन्तिममा पनि के अरे सरकारी ओहदामा रहँदा रहँदै उहाँको मृत्यु भयो। उहाँ जस्तो चलचित्रकर्मी को परिवार आज सङ्कटमा छ र उहाँको लागि हामी चन्दा उठाएर चाहिँ केही संरक्षण गर्न सकिन्छ कि भनेर यतिखेर लागि पर्दैछौँ। भनेपछि चलचित्र विकास बोर्डको अध्यक्ष जस्तोको परिवारको त हकिकत त्यस्तो छ भने आम चलचित्रकर्मीको के होला, होइन?
होइन, यसमा अलिक होइन,
र यो जुन लडाइँ हुन्छ नि चलचित्र विकास बोर्डको कुर्सीमा जाने, के का लागि त लडाइँ हो यो?
यसमा अलिक मेरो भिन्नै धारणा छ क्या। अब सरकारले अथवा चलचित्र विकास बोर्डले सबै चलचित्रकर्मीहरूलाई दिन सक्ने अवस्था रहँदैन। हेर्नुहोस्, हाम्रो चलचित्र क्षेत्र मात्रै होइन नि त, चिकित्सक क्षेत्र, चिकित्साको क्षेत्र हेरौँ अथवा तपाईँले निर्माण भन्नु, निर्माणको क्षेत्र, निर्माण व्यवसायको क्षेत्र हेरौँ, उद्योग व्यवसायीहरूको क्षेत्र हेरौँ। उद्योग व्यवसायीहरू पनि त कति जीवनभर व्यवसाय गरिरहेको हुन्छ, घाटा खान्छ, के गर्छ के गर्छ, लास्टमा ऊ चाहिँ नि उसको निधन हुँदाखेरि उसको हालत जे अहिले हामीले कला क्षेत्रमा देखेको छौँ त्यही त्यहाँ पनि त छ नि। यो त समग्रमा के हो भने सरकारको नीति आफ्नो जनताप्रतिको त्यति सकारात्मक नभए कारणले यो अवस्था सिर्जना भयो, पहिलो कुरा त। त्यसपछि दोस्रो कुरा चलचित्र क्षेत्रको कुरा। अब चलचित्र क्षेत्रलाई पनि अब दुई प्रकारले हेर्न सकिन्छ क्या, एउटा व्यावसायिक भयो, एउटा कला संस्कृतिको कुरा भयो, होइन। अब चलचित्र क्षेत्रमा अब साँच्चै हेर्ने भने प्रत्यक्ष रोजगार गरिरहेका मान्छेहरू त उस्तै पऱ्यो भने त लाखौँ पुगिसक्यो नि त। अब त्यो लाखौँ मान्छेलाई चलचित्र विकास बोर्डले केही घटना घट्दाखेरि सबै कुरा गर्न त सक्दैन।
सक्दैन, मैले माने
त्यसको लागि सबभन्दा पहिला त सरकारले समग्र नागरिकको लागि एउटा नीति बनाउनु पर्यो। अहिले सामाजिक सुरक्षा के आइरहेको छ, त्यस्तै अरू कुराहरू जुन गर्ने कुरा छँदैछ। त्यसको अलावा योगदानको आधारमा अब खास गर्न सक्ने भनेको योगदानको आधारमा चलचित्र विकास बोर्ड अथवा सञ्चार मन्त्रालयले केही कुरा गर्नुपर्छ। जस्तै अहिलेको सवालको कुरा फरक हो, केशवजीको सवालको कुरा फरक हो, किनभने उहाँले त सरकारको चाहिँ एउटा पदमा बसेर काम गर्दा गर्दै को अवस्थामा उहाँ जानुभएको हुनाले अन्य कलाकारहरू अथवा कलाकर्मीहरूको अवस्थामा हेर्ने दृष्टिकोण र यो केशवजीको हेर्ने दृष्टिकोणमा फरक हुनुपर्छ।
होइन, मैले जान्न खोजेको अझै पनि मैले एन्सर पाइरहेको छैन। मैले चाहिँ भनेको एउटा चलचित्रकर्मी जो चाहिँ जिन्दगी उसको बित्यो र अन्तिममा पनि सरकारी ओहदामा रहँदा उसको निधन भयो, विकास बोर्डको अध्यक्ष रहँदा पनि उसको परिवार असुरक्षित छ भने त्यो विकास बोर्डको अध्यक्षको कुर्सीको लागि यत्रो हामथाप किन?
त्यो त होइन, त्यो त वर्तमान सुविधाको लागि, भविष्यको लागि त केही छँदै छैन नि त्यहाँ।
ए जस्तै
वर्तमान सुविधालाई गाडी छ, तलब छ, सबैले मान्छ, यही त हो नि कुरा।
जस्तै त्यो मैले देखेको कुरा गर्छु,
त्यही भएर त्यो मैले भन्न खोजेको के हो भने त्यो त हेर्नुहोस्, मैले भने नि देशमा वर्षौँ के अरे परिवर्तनको लागि आन्दोलन गरेका होइन नेता कार्यकर्ताको हविगत पनि त देखिया छ नि त। कतिले अन्तिममा उसको अन्तिमको अवस्थामा चाहिँ एउटा राम्रोसँग आफ्नो जीविका नपालेको अवस्था पनि त हामीले कता कता राजनीतिज्ञहरूलाई पनि त देखेका छौँ नि।
तर धेरैको फेरि दरबार ठडेको पनि त देखाएको छु नि।
तर हो त्यस्तै त यहाँ चलचित्र क्षेत्रमा पनि कतिले त चलचित्र क्षेत्रबाटै करोडौँ कमाएको पनि त छ नि,
र चाहिँ कमाउनको लागि पनि हो त्यो पद।
होइन। त्यो पदको कुरा गरे होइन, मैले समग्र त्यहाँ बसेर काम गर्नेहरूको कुरा गरे हो। त्यो पद
धेरै यति भन्दिनँ न त, ल चलचित्र विकास बोर्डको अध्यक्ष भएको मान्छेले तलब बाहेक अरू पनि केही मुनाफा गर्न सक्छ, कमाउन सक्छ?
चाह्यो भने त जति पनि सक्छ, जति पनि सक्छ चाह्यो भने।
कतिसम्म कमाउन सक्छ? अन्दाजन महिनामा कति कमाउँछ होला?
त्यसरी अब यही भन्न सक्दैन। अब योजनाहरू हुन्छ नेपालमा त, योजना बनाएर
कतिसम्म भन्नु अन्दाजन महिनामा 15 लाख 20 लाख कमाउन सक्छ?
त्यसरी यही भनेर त भन्न सकिँदैन।
कमाउन सक्छ।
चाह्यो भने सक्छ।
योभन्दा अगाडिको अध्यक्षले कमाए, कमाएको पनि थाहा छ, भन्न सक्नुहुन्छ
हामीले सुनेका छौँ, अब स्पष्ट अब केही ऊ छैन, प्रमाण छैन, तर सुनेका चाहिँ छौँ।
दयारामजी?
हजुर,
अब यो कुरामा त तपाईँ पनि कमाउनै गएको जस्तो पनि देखिन्छ नि त।
तपाईँलाई म आज एकदम प्रष्टै भनिदिन्छु। म हेर्नुहोस्, मैले 32 वर्ष म डाइरेक्टर भएको, नेपाली चलचित्रमा 26 वर्ष भयो, 50 सालबाट म डाइरेक्टर भएको हो। लगभग 40 को हाराहारीमा सिनेमा निर्देशन गरेको छु मैले। मैले चाहेको भए नि अलिकति तलमाथि गरेर पैसा कमाउन चाहेको भए 2, 4, 5, 7 करोड भने यिनै चलचित्रबाट पनि कमाउन सक्थेँ। मेरो नियत एकदम प्रष्ट छ। म जुन कामको लागि गर्छु भनेर अडिग लिएर अगाडि आएको छु र कुनै दिन चलचित्र विकास बोर्डको कथम कदाचित म दयाराम दाहाल भन्ने व्यक्ति अध्यक्ष भएछ र दयाराम दाहालले त्यहाँ पाउने तलब त पाउला, त्यो आफ्नो ठाउँमा छ, त्यो बाहेकको पैसा यहाँ कमायो भनेर कुनै दिन भन्नुभएछ भने त्यो दिन तपाईँहरूको अगाडि सामूहिक आत्महत्या गरिदिन्छु म। यो कुरा बुझ्नु होला प्रष्ट। मलाई कुनै लोभ छैन। सुन्नुहोस्, यदि लोभ थियो भने मैले बीबीसीको ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसनबाट आजभन्दा 10 वर्ष अगाडि अफर पाउँदा पनि देश छोडेर नगएको मान्छे हो म। पैसैको लागि लोभ गरे भए म आज पनि के कुरा म चलचित्रकर्मीहरूको माझ पनि भन्छु र समग्र राजनीतिज्ञहरूलाई पनि भन्छु भनेदेखि भनिरहेको छु भने मसँग मेरो जीवनयापन गर्नको पुग्ने खेतबारी मेरो बाउले राखिदिएछ। चलचित्र क्षेत्रबाट यदि म बिदा भएँ भने म गाउँमा गएर खेती गर्न तयार छु। म त्यो तयारी अवस्थामा भएको मान्छे हो।
तर चलचित्र विकास बोर्डको अध्यक्ष भयो भने एक पैसा,
चलचित्र विकास बोर्डको अध्यक्ष आएर यदि चलचित्र कर्मीको लागि मैले अघि पनि एक दुईवटा कुरा भनेको छु, म संयोजक भएको कारणले यति बोलेको हुँ, म अदरवाइज म बोल्दैन थिएँ। मैले के के अभियान अगाडि बढाएको छौँ हामीले केशवजी र म मिलेर भनेर त्यो कुरा तपाईँलाई भनेको हुँ। र चलचित्र कर्मीको हित भोलि हलवालालाई दयाराम दाहालले माइनस गर्यो अथवा निर्मातालाई दयाराम दाहालले माइनस गर्यो, कलाकारलाई निर्माता दयाराम दाहालले माइनस गर्यो भन्ने अवस्था हुँदैन मबाट। समग्रतामा म हेर्छु चलचित्र क्षेत्रलाई। हल बिना चलचित्र हुँदैन, निर्माताले सिनेमा नभए हलवालालाई पनि हुँदैन, अनि सिनेमै नभन्दा कलाकारले पनि रोजगार पाउँदैन। यी तीनटा चारवटा पक्ष बीचको सिन्क्रोनाइज भएन भने चलचित्र क्षेत्रको व्यावसायिकता पनि आउँदैन। समग्र यी सबै पक्षको आवाजलाई समेटिएन भने समग्र चलचित्र क्षेत्रको आवाज पनि आउँदैन। यो कुरामा हामी प्रष्ट हुनुपर्छ। धेरै के अरे एउटा पक्षको सहानुभूति लिन एउटा कुरा गर्ने, अर्को पक्षको सहानुभूति लिन अर्को कुरा गर्ने, यस्ता कुरा गरेर चलचित्र विकास बोर्डको अध्यक्ष मलाई बन्नु पनि छैन। र म समग्रतामा कुरा गर्ने हो। यदि नेपाली चलचित्र साँच्चीकै व्यावसायिक हुने हो भने यी सबै पक्ष सुदृढ हुनु जरुरी छ। त्यो पक्षमा मेरो पहिलो कदम हुन्छ। यो चाहिँ लेखेर राख्नुहोस् तपाईँ।
त्यही म काम गर्छु र भ्रष्टाचार गर्दिनँ भन्नुभयो नि,
100% गर्दैन, भेट्टाउनु भयो भने मलाई भन्नु होला। अहिले यदि म अध्यक्ष भएछु भने
ठिक छ। ल, पूर्व अध्यक्ष राजकुमार राई यही योभन्दा अगाडिको एपिसोडमा आएर यहाँ यही कुर्सीमा बसेर के भन्नुभएको छ भने जोसुकै जाओस् चलचित्र विकास बोर्डमा उसले केही काम गर्न सक्दैन भनेर ठोकुवा गर्नुभएको छ।
त्यो इच्छाको कुरा पनि चाह्यो भने धेरै काम गर्न सक्छ, किन सक्दैन? म भन्दैछु अहिले म एउटा सदस्य भएर 8-10 महिना काम गरेको मलाई अनुभव छ।
सक्छ? सक्छ
चाह्यो भने किन नसक्ने?
8-10 महिना सुन्नुहोस्
नगरे होइन नि त उहाँले पनि त। त्यसो भए त के भन्नु पर्यो मैले केही गर्न सकिनँ भनेर त राजकुमार होइन होइन, त्यस्तो होइन, त्यो त यस्तो छ हेर्नुहोस्।
होइन, गर्न चाहेर पनि मन्त्रालयले त्यसमा बाधक हुन्छ भन्ने छ नि।
अब सबभन्दा पहिलो कुरा त मैले अघि भनिहालेँ, सबभन्दा पहिलो कुरा त के हो भने यो एउटा पार्टीको भर्ती केन्द्रको रूपमा स्थापित भइसकेको छ। उहाँले किन त्यो भन्नुभयो भने उहाँ आउँदाखेरि कङ्ग्रेसको मन्त्री हुनुहुन्थ्यो, कङ्ग्रेसको मन्त्रीको बेला उहाँले नियुक्ति पाउनुभयो। त्यहाँ रहँदा रहँदै एमालेको चाहिँ त्यति तत्कालीन एमालेको सरकारको चाहिँ सञ्चार मन्त्री आउनुभयो, सायद त्यही कारणले उहाँले काम गर्न पाउनु भएन कि।
अबको लागि भन्नु जो आओस् काम गर्न सक्दैन भन्नुभएको
अब त्यो जस्ता होइन, यस्तो हेर्नुहोस्, गर्न नसक्ने होइन, काम त धेरै भएको छ विकास बोर्डमा, नभएको होइन नि त। उहाँको बेलामा पनि काम भएको छ, निकिताजीको बेलामा पनि काम भएको छ, केशवजीले काम सुरु गर्नुभएको थियो, त्योभन्दा अगाडि आएकाहरूले पनि काम त नगरे होइन नि त। तर कति इच्छा शक्ति छ, कति आँट छ, होइन, कति योजना बनाएर काम गर्न सक्छ।
छ। दयारामजी, अब विकास बोर्ड अध्यक्षको दौडमा अग्रपङ्क्तिमा देख्नु भएको छ, हाम्रो त अग्रिम शुभकामना।
हजुर,
अझ यहाँलाई स्मरण गरौँ, योभन्दा अगाडि तपाईँसँग यहाँ हामीले साक्षात्कार गरिरहँदाखेरि तपाईँको त्यो क्याप्सनमा चाहिँ हाम्रो गल्तीवश, प्राविधिक कारण गल्तीवश चाहिँ त्यो अध्यक्ष भनेर गएछ उहाँको नाममा, सुन्नु।
ए
र त्यो दिनदेखि नै अब अध्यक्ष उहाँ नै हो कि अब बनिहाल्नुहुन्छ कि भनेर एउटा हामीले त्यो सोचेका थियौँ, अध्यक्ष बन्नुहोस्, हाम्रो शुभकामना छ होइन। तर अहिलेसम्म जति पनि अध्यक्षहरू आउनुभयो, काम गर्नुभयो, कति केही काम भयो होला, उहाँले भनेको जस्तो काम भएको छ भन्नुहुन्छ होइन। हामीले प्रत्यक्ष काम यो भएको छ भन्ने देखिने गरी चाहिँ हामीले अनुभूति गर्न पाएको छैनौँ। यद्यपि हामीले थाहा नपाएका कुराहरू भएकै होलान् कामहरू, तर के देखिरहेको छौँ भने हामीले चाहिँ चलचित्रको के अरे विकास बोर्डको अध्यक्ष भएर जानुहुन्छ र 5-6 महिना चाहिँ उहाँको त्यो खादा माला लाएर आसन ग्रहण गर्ने बाहेक हामीले खासै उन्नति देखेका छैनौँ।
मेन कुरा प्रत्यक्ष अनुभूति गर्ने र अप्रत्यक्ष अनुभूति फाइदा गर्ने कामको प्रकृति हुन्छ क्या सर। अब हामीले तत्कालै कसैलाई यति लाख दियौँ भनेर दियौँ भने त्यो प्रत्यक्ष देखिने कुरा भयो। कतिपय कुराहरू नीतिगत रूपमै सुधार गरेर ल्याउनुपर्छ, नीतिगत एउटा सिस्टममै ल्याउनुपर्छ, सिस्टममै सुधार गरेर आउनुपर्छ, ताकि त्यो नीतिले, त्यो सुधार गरेको कुराले एउटा चलचित्रकर्मीको, चलचित्र क्षेत्रमा समर्पित हामी सबैको जीवनलाई चाहिँ प्रत्यक्ष प्रभाव पारोस्। त्यो चाहिँ अप्रत्यक्ष काम हो, त्यो देखिँदैन। आजको भोलि नै 2 महिना 3 महिनामा देखिँदैन। मैले अघि हाम्रो सामाजिक सुरक्षा कोषकै कुरा भयो, अरू कुराहरू छन् होइन, जस्तो चलचित्रकर्मी नेपाली चलचित्रको या अब अन्तर्राष्ट्रिय बजारका ठुल्ठुला कुराहरू छन्। यहाँ कुरा त ठुल्ठुलो बोलेका छौँ नि, लेख्दा ठुल्ठुलो टपिक राखेर लेख्छौँ हामी, तर ती साना कुरा हुन्। साना कुरा भयो भने त्यसलाई हामीले जीवन पद्धतिमा र हाम्रो नीतिगत पद्धतिमै ल्याउन सकेका छैनौँ, अस्तव्यस्त तरिकाले छोडेका छौँ। यो कमजोरी हामी चलचित्रकर्मी बिचकै कुरा
होइन, तपाईँ मान्नुहुन्छ त चलचित्र विकास बोर्ड जति पनि अध्यक्ष आए काम गरे, हामीले नदेखेका हौँ भन्ने हो,
होइन होइन, कति देखिने काम पनि भएको छन्। जस्तो तपाईँले भने जस्तो कामै नगरेका छैनन् कसैले पनि, कामै नगरे भए त काम नगरे भोलिपल्ट छोडेर हिँड्नु पऱ्यो नि। मैले भनिसकेँ तपाईँलाई कि एउटा अनुभूति दिलाउन सकिँदैन भने त्यहाँ बसिरहनुको अर्थ छैन, या त जागिरै खाने नियत मात्रै हुनु पर्यो। उहाँले भने जस्तो सुख सुविधा लिने, त्यहाँ भएको चाहिँ सुविधा लिने, जागिरै खाने नियतले बस्ने, त्यो आफ्नो पाटो भयो।
त्यही देखिया छ नि त।
र म त्यो मान्यताभन्दा फरक हो। र एउटा सदस्यको अधिकार कति हुन्छ चलचित्र विकास बोर्डमा, त्यो ऐन तपाईँलाई पनि थाहा छ, प्रदीप दाईलाई पनि थाहा छ। र एउटा सदस्य हुँदाखेरि म किन क्रियाशील थिएँ भने त्यो अनुभूति एउटा चलचित्रकर्मीको नाताले चलचित्र विकास बोर्डले गरेका कार्यको फाइदाको अनुभूति मैले पनि प्राप्त गर्नुपर्छ। त्यहाँ काम गरेर एउटा सदस्य भएर अथवा अध्यक्ष भएर होइन, त्यसको फाइदा प्रत्यक्ष अथवा अप्रत्यक्ष रूपमा त्यसको बेनिफिट मैले पनि पाउनुपर्छ। भनाइको मतलब के भने समग्र चलचित्रकर्मीले पाउनुपर्छ। त्यो आधारले काम गरेको मान्छे हो म। एउटा सदस्यको अधिकार नहुँदा पनि कतिपय कुरामा हस्तक्षेपकारी भूमिका पनि खेलेको छु मैले चलचित्र विकास बोर्डमा। किनभने चलचित्रकर्मीको हित हुने कुरा हुनु पर्यो। म प्रत्यक्ष सडकमा गुहार्न पनि जान सक्छु। त्यसले गर्दाखेरि चाह्यो भने गर्न सकिन्छ। अब कति अनुभूति दिलाउन सकिन्छ र कुन स्तरको अनुभूति दिलाउन सकिन्छ त्यो अहिले म त्यो मानक चाहिँ अहिले यति नै भनेर मापन गरेर भन्न त सक्दिनँ, तर एउटा पोजिटिभ आत्मबल लिएर गर्छु भन्ने दृढ इच्छा शक्ति लिएर गयो भने चलचित्र विकास बोर्डले धेरै कुरा गर्न सक्छ। र किनभने त्यो चलचित्र विकास बोर्ड चलचित्र क्षेत्रको एउटा नियमनकारी निकाय हो र हामी सबैले स्वीकार गरेका कुरा हो। र त के भने त्यसलाई हल्का हामी आफैले बनाइरहेको छौँ।
त्यही त,
होइन, यसो यसो हेर्नुहोस्, सबभन्दा पहिला त के छ भने चलचित्र विकास बोर्ड यो आर्थिक मामिलाबाट टाढा बस्नुपर्छ क्या।
चलचित्र विकास बोर्डलाई
जस्तै अहिले के छ भने विदेशी फिल्म चलाउने, त्यहाँबाट शुल्क उठाउने अनि विकास बोर्ड चलाउने। सरकारको त केही त्यहाँ कुनै किसिमको योगदानै देख्दिनँ म, किनभने जनताले पैसा तिर्ने हो होइन। त्यो चाहिँ डाइरेक्ट के भने शुल्कको रूपमा चाहिँ के अरे उसलाई चलचित्र विकास बोर्डलाई दिने हो। त्यही शुल्कको आधारमा चलचित्र विकास बोर्डले आफ्नो योजना बनाउँछ।
कार्ययोजना बनाउनु,
मानिलियो 6 महिना यो देशमा हिन्दी फिल्म चलेन अथवा विदेशी फिल्म चलेन भने विकास बोर्डको के त त्यसपछिको कहीँ छ?
विदेशी फिल्म चलेन
हामीले सुरुदेखि के भन्दै आइरहेका छौँ भने यो विकास शुल्क विदेशी फिल्मबाट उठाएर अथवा नेपाली फिल्मबाट उठाएर यो विकासको चाहिँ मोडल चाहिँ जुन अहिले छ त्यसलाई खारेज गर्नुपर्छ। सरकारले नै वार्षिक यति बजेट भनेर
जसरी अरू बोर्डलाई दिन्छ त्यसै गरी दिनुपर्छ।
बोर्डहरूलाई दिन्छ, त्यसरी सरकारले दिनु पर्यो। त्यो हुने बित्तिकै तपाईँको 50% अहिलेको समस्या समाधान हुन्छ। किनभने जति पनि विकास बोर्डको अध्यक्ष त्यहाँ जानुहुन्छ, सबभन्दा पहिलो ऊ भनेकै यही कारणले यो विकास शुल्क, प्रदर्शक, वितरक, निर्माता, यो अहिलेको झगडा भनेको त्यहीँबाट सुरु हुन्छ क्या। सबभन्दा पहिलो कुरा सुरु त्यहाँबाट हुन्छ। यो चाहिँ हटाइदिने र सरकारले एउटा चाहिँ के अरे चाहिँ रकम यति वर्षको दिने भन्ने एउटा मापदण्ड बनाइदिनु भने योजना बनाउनु त सजिलो भयो नि। उहाँले अहिले बनाउनु होला अरे 10 करोडको योजना बनाउनु होला अरे अध्यक्ष भइसकेपछि, मानौ उहाँ अध्यक्ष हुनुभएपछि उहाँले 10 करोडको योजना बनाउनु होला अरे, वार्षिक योजना त बनाउनु पर्यो, 4 करोडभन्दा बढी उठेन, चलेन विदेशी फिल्म। जस्तै अहिले 2-3 महिना भयो विदेशी फिल्म न नेपाली फिल्म कुनै पनि चलेको छैन। भोलि नेपालीमा पनि लगाउनु भयो अरे, 3 महिना 4 महिना फिल्म चलेन अरे। यो वर्ष विगतको वर्षभन्दा यो वर्ष चाहिँ चलचित्र चलेन भने अनि उहाँले बनाएको योजना कसरी लागू हुन्छ त? त्यसकारण सरकारले योजनाको आधारमा चाहिँ सरकारले विकास बोर्डलाई चाहिँ रकम
एउटा बजेट
अझै
बजेट व्यवस्थापन गरिदियो भने बल्ल त्यहाँ जान अध्यक्षले फ्री माइन्डले नेपाली चलचित्र उद्योगको विकासको लागि हैन के के गर्न सकिन्छ त बजेटको आधारमा अनि गर्ने व्यवस्था हुन्छ,
व्यवस्थापन गर्नुपर्छ, कार्यक्रमको आधारमा एउटा बजेट व्यवस्थापन गर्ने बाटो बन्छ।
व्यवस्था गरौँ।
त्यसको लागि पनि
भएन भने त हेर्नुहोस्, यो त के हो भने आउला अनि खाउला होइन।
आएन, खान पाइनँ।
हामी बाहिर बसेर जुन हेर्छौँ नि चलचित्र विकास बोर्डमा जो अध्यक्ष जान्छ उसको काम भनेको चाहिँ सबभन्दा पहिला त्यो खादा माला लाउने 6 महिनासम्म बित्छ, सम्मान लिने र त्यस पछाडि पनि आसन ग्रहण गर्ने, जाने कुनै पनि कार्यक्रममा सबभन्दा पहिला विकास बोर्डको प्रमुख अतिथि भन्ने आसन ग्रहण गर्ने बाहेक खासै उपलब्धिमूलक या केही आफ्ना पकेटका मान्छेहरूलाई अवार्ड गर्न पैसा बाँड्ने, केही पकेटका चलचित्रकर्मीहरूलाई यसो निवेदन गर्न दिने बाहेक खासै उपलब्धिमूलक केही हामीहरू गतिविधि देख्दैनौँ। अब तपाईँको कार्यकालमा के हुन्छ? यही निरन्तरता हुन्छ कि म जाने बित्तिकै यो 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 गर्छु, के छ?
तपाईँलाई म अहिले भनिदिन्छु, अघि प्रदीप दाईले भने जस्तै सबभन्दा पहिला त आर्थिक पाटोलाई चलचित्रको विकास शुल्कसँग जोडेर अलग गर्नुपर्छ। धेरै काम आफै सल्भ हुन्छ भन्नेको त्यो मान्यतामा म पनि छु। किनभने नेपाल हामीले योजनामा आधारित नेपाल सरकारसँग बजेट व्यवस्थापन गर्ने बाटो नै खोज्नुपर्छ अल्टिमेटली। यो जुन विकास शुल्क लिएर चलचित्र विकास बोर्ड चलाउँछु भन्ने यो एउटा टेम्पोररी कुरा हो। अब उहाँहरूसँग पहिला कमिटमेन्ट भएर छ, त्यो आफ्नो ठाउँमा छ, त्यति बेला म थिइनँ त्यहाँ। त्यो कुरा के गर्ने, घटाउँदै घटाउँदै हटाउने भन्ने कुरा जस्तै यस्तै कुरा हो। अब सरकारसँग प्रत्यक्ष रूपमा जोडिनुपर्छ र चलचित्र विकास बोर्डलाई पूर्ण स्वायत्त गर्ने बाटोमा ऐन मार्फतै जानुपर्छ। अर्को कुरा, नेपाली चलचित्र आज यति धेरै चलचित्र बनिसके नेपालमा। तपाईँ नेपालको तर्फबाट, नेपाल भन्ने देशको तर्फबाट विदेशी प्लेटफर्ममा गएर कुनै पनि नेपाली चलचित्र प्रतिनिधि चलचित्र भनेर लिएर जाने चलचित्र तपाईँसँग छ? छैन। त्यो वातावरण कसले बनाउने? चलचित्र विकास बोर्डले बनाउने। त्यसलाई एउटा अभियान बनाउनुपर्छ। र चलचित्र कर्मीको जीवनयापनकै कुरा हामीले अघि गऱ्यौँ, एउटा सामाजिक सुरक्षा कोषलाई समग्रतामा कसरी लान सकिन्छ त्यो विषयमा अगाडि बढ्नुपर्ने कुरा छ। र चलचित्रको बजार व्यवस्थापनको कुरा र चलचित्रलाई चाहिँ एउटा तल्लो स्तरसम्म चलचित्र संस्कृति निर्माण गर्ने कुरामा अभियान त्यो। चलचित्रलाई विकास बोर्डले अनुदान दिएर चलचित्र हिट हुने होइन, कमसेकम हामीले मान्छेको मानसपटलमा नेपाली चलचित्रको छाप बनाउनलाई चाहिँ कसरी कार्यक्रम गर्ने त्यसलाई अभियानात्मक रूपमा लानु पर्यो, तलसम्म लानु पर्यो। नेपाल अब एउटा कुरा सिधा भन्नुपर्दा म अहिले तपाईँलाई प्रश्न भनिदिन्छु, नेपालको जनसङ्ख्याको आधा जनसङ्ख्याले नेपाली भाषा नै बुझिरहेको, नेपाली चलचित्र कलाकारको पहिचानै नभएको अवस्था छ। त्यो अवस्थालाई हामीले घटाउनु पर्छ कि पर्दैन? त्यो थालियो कि थालिएन? त्यो थालिएन भने कहाँ कमजोरी भयो? थाल्नु त पर्यो नि कमसेकम। सुरु नै नगरिकन, त्यो कामै सुरु नगरिकन यो त्यो भन्ने कुरा पनि आउँदैन। त्यसले गर्दा यी धेरै कुराहरू छन् जुन अब सामाजिक सुरक्षा कुरा छ, चलचित्रकर्मी परिचय पत्रकै कुरा कति कन्ट्रोभर्सी भइरहेछ, यो चिजलाई कसरी सहज र सम्मानित बनाउने कुरा छ, चलचित्रसँग सम्बन्धित नीति निर्माणका कुराहरू छन्, यिनलाई कसरी चाहिँ समग्रतामा लैजाने भन्ने कुरा छ, चलचित्र क्षेत्रको आर्थिक पाटोको कुरा छ, यो कुरालाई कसरी चाहिँ नेपाल सरकारसँग प्रत्यक्ष जोड्नु पर्यो। एउटा विदेशी चलचित्र अथवा नेपाली चलचित्रसँग को आर्थिक पाटो जोडिएर विकास बोर्डको हित हुन्छ भन्ने कुरा होइन। नेपाल सरकारसँग प्रत्यक्ष जोड्ने र चलचित्र विकास बोर्डलाई स्वायत्त बनाएर यसले आफ्ना योजना आफै पारित र कार्यान्वयन गर्ने अवस्थामा लैजानुपर्ने कुरा छ। बुझ्नु भएन? यी कामहरू छन्, यी काम त बढ्नै पर्छ र म बढाउने प्रयास 100% गर्छु। र कति
जस्तै तपाईँ चलचित्र विकास बोर्डमा आउनुभयो भने सबभन्दा पहिला चाहिँ भोलिपल्टदेखि या पर्सिपल्टदेखि या एक महिनादेखि 2 महिनादेखि कहिलेदेखि तपाईँको प्रत्यक्ष हामीले चाहिँ ए काम गर्नुभएछ भन्ने अनुभूति गर्न कहिलेदेखि पाउँछौँ?
म काम त यदि आएछु भने आएकै दिनबाट सुरु गर्छु। कतिपय समितिमा अहिले 10-12वटा समितिमा, चलचित्र विकास बोर्डको 13वटा समिति छ, 13वटा समितिमा 10वटा समितिको संयोजक म छु, अहिले पनि छु। र ती समिति मार्फत कतिपय कार्यविधि बनाउने काममा लागिरहेको छौँ। कति सकिएको अवस्था छ, कतिको मोडालिटी फाइनल गर्नुपर्ने अवस्थामा थियो। यी काम त म तुरुन्तै अगाडि बढाइ नै हाल्छु। कतिपयमा प्रदीप दाई पनि हुनुहुन्थ्यो त्यस्ता समितिहरूमा। अब यी अहिले धेरै लामो व्याख्या गर्नु जरुरी पनि छैन। बक्स अफिसको कुरा पनि आएको छ। बक्स अफिसमा मान्छेहरूले पारदर्शी मात्रै कुरा भन्ने आएको छ, मोबाइलको बटन थिच्ने बित्तिकै सारा सम्पूर्णको हिसाब किताब मेरो मोबाइलमा आउँछ भन्ने कुरा छ। यी कुरा पहिला यसको व्यवहारिक पक्ष बुझाउनु जरुरी छ, व्यवहारिक पक्ष बुझ्नु जरुरी छ। बक्स अफिस भनेको के हो र बक्स अफिस खोजेको कुरा के हो हामीले भन्ने कुरामा हामी प्रष्ट हुनु जरुरी छ। र त्यो प्रष्टता नभइकन यो लागू भयो, यो लागू भएन अरे, यो त्यो भयो अरे भनेर गीत गाउनुको कुनै अर्थ छैन। पारदर्शी बिजनेस व्यवसाय सबै चिज पारदर्शी हुनुपर्छ, यसमा कसैको विमति छैन, पारदर्शी हुनुपर्छ। र यदि पारदर्शिता अनुसार तिर्नुपर्ने ट्याक्स प्रदर्शकले तिर्नुपर्छ भने त्यो तयार हुनुपर्छ, निर्माताले तिर्नुपर्छ भने त्यो पनि तयार हुनुपर्छ, कलाकारले पनि राज्यको नियमभन्दा माथि गएर कमाएको छ भने उसले पनि तिर्नुपर्छ। तर ती सबै तिर्दा तिर्दै ती सबै क्षेत्रलाई सेक्युरिटी गर्ने आधार पनि हामीले बनाउनुपर्छ।
त्यसमा तपाईँ लागि पर्नुहुन्छ।
डेफिनेटली लाग्छु, किन लाग्दैन? म पनि वान अफ the member हुँ चलचित्रको सर।
अच्छा प्रदीपजी,
भोलि यो चलचित्र विकास बोर्डको पद 2-3 वर्षको होला, त्यसपछि त आउने म चलचित्र क्षेत्रमा हो। भोलि मैले ती चिज व्यवस्थित गर्न सकेँ भने न मैले पुनः चलचित्र निर्माण गरेर त्यसमा म बाँच्न जीवनयापन गर्न सक्छु।
अच्छा जस्तै उहाँले प्रतिबद्धता जनाउनु भएको छ, काम पनि गर्नु होला होइन, अब कुर्सीमा नबसिकनै काम गर्न सक्दैछ भनेर मूल्याङ्कन गर्नु त भएन। यहाँ एउटा टटकारो समस्या मैले के देखेको छु भने जस्तै चलचित्र विकास बोर्डको जब दौड सुरु हुन्छ नि कुर्सीका लागि, अब पहिला त सिधै कार्यकर्ता लगाएर भर्ती केन्द्रै थियो अघि तपाईँले भने जस्तै, पछि गएर के भयो भने चाहिँ एउटा देखावटी रूपमा भए पनि एउटा चाहिँ त्यो फर्म भर्ने चाहिँ के अरे बोलपत्र आह्वान भए जस्तै चाहिँ दरखास्त आह्वान गरेर इन्टरभ्यू सिन्टरभ्यूमा गएर अनि चाहिँ जाने भनेर चाहिँ एउटा शैक्षिक योग्यताको चाहिँ एउटा मापदण्ड बनाइदिएको छ। अब यो राम्रो हो कि होइन?
अब मुख्य कुरा के छ होइन, त्यो मात्रै म तपाईँलाई दुई चारवटा कुरा यसैमा। सबभन्दा पहिला कुरा त के भनेपछि यो चलचित्र क्षेत्र व्यावसायिक क्षेत्र हो मुख्यतः, त्यसका पाटाहरू अलग होला भन्ने कुराको पहिला स्थापित हुनु पर्यो। अर्को कुरो आर्थिक पाटोसँग प्रत्यक्ष चलचित्रकर्मी चलचित्रकर्मी बीच जोडिने जुन एउटा विकास शुल्क छ त्यो चाहिँ हट्नुपर्छ। तेस्रो कुरा त्यो हुन त त्यो हटेपछि यो अरू आर्थिक पाटोको कुरा त सकिहाल्छ। तेस्रो कुरा यो स्वतन्त्र व्यवसाय हो हैन, कसैलाई निषेधित गरेर कसैलाई चाहिँ एउटा सीमित घेराभित्र राखेर हाम्रो क्षेत्र विकास हुन्छ भन्ने सोच त्यो हटाउनु पर्यो। त्यसको साथसाथै हैन तपाईँले भने जस्तै यो के छ भने जुन अहिले यो के अरे शिक्षा कुरा ल्याइयो नि, तपाईँ हामी सबैलाई थाहा छ यो कसैलाई रोक्न ल्याइएको हो होइन। यो हाम्रो क्षेत्र भनेको तपाईँको एउटा चाहिँ एउटा सीमित उसमा रहेर चलचित्रभित्र रहेर चाहिँ अगाडि बढेको क्षेत्र हो। यहाँ पढेर मात्र केही हुँदैन, पढेर मात्र केही हुँदैन, किन पढ्नु पनि पर्यो, पढ्नु पनि पर्यो।
पढ्नु पनि पर्यो
त्यसकारण के भने अब भर्ती केन्द्र कुरा त के हो भने जताबाट घुमाए पनि त्यही हो होइन। अहिले अब तपाईँले चाहिँ खुल्ला गर्नुभयो भने त्यहाँ भर्नेहरू सबै चाहिँ त्यही पार्टीसँगै सम्बन्धित मान्छेहरू नै हुन्छन्। हिजो पनि हामीले देख्यौँ त्यो के नाटक किन गर्ने? त्यसको लागि यहाँ सुन्नुहोस्, त्यसको लागि हामीले के भनेका छौँ भने हामी नेपाल चलचित्र सङ्घको म अध्यक्ष हुँदा हामीले एउटा विधेयक सुझाव हामीले बुझाएका छौँ, त्यहाँ यही कुराहरू भनेका छौँ।
भनेपछि यो मापदण्ड हट्नु पर्यो
यो विकास शुल्क हटाउनुपर्छ होइन, ई टिकटिङ जुन एक ठाउँ मात्रै दाता जाने सिस्टम गर्नुपर्छ जुन सरकारले गरेको छ। तेस्रो, अध्यक्ष कार्यकारिणी हुनु हुँदैन, त्यहाँ सिइओको व्यवस्था गर्नुपर्छ। अहिले जस्तै सदस्य सचिव छ, अध्यक्ष हुनुहुन्छ, सदस्य सचिव मन्त्रालयसँग डाइरेक्ट चाहिँ सम्बन्ध छ, अध्यक्षको भन्दा बढी सदस्य सचिवको हुन्छ, उहाँ अरू ठाउँ पनि त्यहाँ व्यस्त हुन्छ, उहाँको व्यस्तको समयबाट हटाएर हामीले चाहिँ यहाँ काम गर्नुपर्छ। मैले त अझ विकास बोर्डमा धेरै जसो मिटिङ के हुन्छ भने 5 बजेपछि हुन्छ, 4-5 बजेपछि, किनभने उहाँ त अरू ठाउँमा हुनुहुन्छ नि त, त्यहाँ धेरै प्रतिनिधिहरू छन् जुन चाहिँ श्रीपाल सरकार के अरे सरी नेपाल सरकारबाट चाहिँ आएका छन्, ती मान्छेहरूको चाहिँ त्यहाँ आफ्नो एउटा अवधि के अरे टाइम सकेपछि अनि बल्ल विकास बोर्डमा आउने यस्ता धेरै कुराहरू त्यहाँ छ।
नेपाल सरकार।
त्यसका हामीले के भनेका छौँ भने विधेयकमा 3-4वटा कुरालाई हामीले विशेष चाहिँ राखेर चाहिँ हामीले दिएका छौँ। एउटा कुरा जुन अहिले यो 100 यति दिन उति दिन कोटा यो भनेको छ नि, त्यो होइन, स्वतन्त्र व्यवसाय हुनु पर्यो। किनभने एक किसिमले के अरे त्यो दर्शकको त मनैबाट आउनु पर्यो नि त, म यो फिल्म हेर्छु भनेर। किन कुनै फिल्म करोडौँ कमाउँछ, कुनै फिल्म छोटकरीमा चाहिँ के अरे थोरै दिन चलेर सकिन्छ भन्दा त उसको इच्छाबाट। त्यसकारण के भने पहिला इच्छा जगाउनु पर्यो दर्शकको, इच्छा जगाउने चलचित्रहरू बनाउने चाहिँ के अरे सहयोग चाहिँ चलचित्र विकास बोर्डले। त्यसकारण त्यो व्यवसाय स्वतन्त्र गर्ने अधिकार हामीले म भने एकछिन म दिनु पर्यो।
शिक्षाको कुरामा आउनु भएन नि त,
अर्को कुरा यो विकास शुल्क हटाउनु पर्यो होइन। अर्को कुरा सिइओ राखेर, त्यहाँ सिइओ राखेर दिनादिन हेर्ने, सिइओले हेर्ने गरिकन र नीति निर्माण चाहिँ बोर्डले गर्ने गरिकन त्यो व्यवस्था हुनुपर्छ भनेर हामीले के अरे उ दिएका छौँ, सुझाव दिएका छौँ। त्यही सन्दर्भमा हामीले के भनेका छौँ भने सिइओ चाहिँ उसको क्याटेगोरी, उसको के अरे उसको क्राइटेरिया चाहिँ शिक्षा, उसको अनुभव, उसको के त्यो चाहिँ राख्नु पर्यो। अध्यक्ष अथवा त्यहाँको सदस्यहरू भनेको त पढेर जानेकाहरूलाई चाहिँ, किनभने धेरै चलचित्रकर्मीहरू होइन जसको अनुभव छ ती पढेका चलचित्रकर्मीहरू धेरै कम छन् हाम्रा। यसमा भन्न हामीले लाज मान्नु पर्दैन, किनभने विगतका दिनमा त त्यस्तै किसिमको चाहिँ अहिले पछिल्लो अवस्थामा चाहिँ आउनुभएको होला। त्यसकारण के भनेपछि एउटा अहिलेको अवस्थामा त्यो जरुरी चाहिँ छैन। हिजो त्यो नहुँदाखेरि पनि त्यहाँ शिक्षाको कुनै पनि क्राइटेरिया नहुँदाखेरि पनि त राम्रा मान्छेहरू त आएका थिए त, आउन सक्छ नि त। त्यो त नेपाल सरकारले
भनेको के त अहिले आज भन्न सक्नुहुन्छ ए अविलम्ब त्यो नियमलाई चाहिँ खारेज गर्नुपर्छ।
खारेज गर्नुपर्छ एकदम। मैले त यो मन्त्रीजीको अगाडि पनि मैले सार्वजनिक रूपमा चलचित्र विकास बोर्डमा आफ्नो मन्तव्य दिने क्रममा भने देशको नीति बनाउने मान्छे चाहिँ पढ्नु नपर्ने
एउटा विकास बोर्डको अध्यक्ष चाहिँ
अनि एउटा विकास बोर्डको अध्यक्ष चाहिँ पढेको हुनुपर्ने। त्यो त तपाईँ हामी सबले बुझेको के हो भने कुनै एउटा व्यक्तिलाई रोक्नको लागि उसको योग्यता, उसको शैक्षिक योग्यताको बाट उसलाई रोक्न सकिन्छ भनेर हाम्रै साथीहरूबाट त्यो चाहिँ नि के अरे लबिङ गरेर त्यो चाहिँ ल्याइएको हो भने मैले त्यसकारण के भने यो सम्पूर्ण समस्याको समाधान भनेको हाम्रो मानसिकता जबसम्म परिवर्तन हुँदैन नि तबसम्म केही हुँदैन।
मानसिकता परिवर्तन गर्ने कुरामा पनि अब चलचित्र विकास बोर्डको अध्यक्ष आइसकेपछि यहाँले केही पहल त गर्नु होला होइन। सबभन्दा ठुलो टड्कारो समस्या चाहिँ के देखेको छ भने अघि पनि हाम्रो यहाँ चर्चा भयो, सबभन्दा ठुलो समस्या भनेको चलचित्रकर्मीमा एकता छैन। एउटा ग्रुपले गएर मन्त्रीजीलाई एक प्रकारको ब्रिफिङ गरिदिन्छ, अर्को ग्रुप गएर अर्को ब्रिफिङ गरिदिन्छ र मन्त्री नै दुविधामा के हो के हो भन्ने जुन छ नि यो समस्या, यसलाई कसरी चिर्ने पहिलो,
आज चलचित्रकर्मीको आवाज कमजोर हुनुको कारणै त्यही हो।
यसका लागि के छ त योजना के छ त?
होइन? अब यसका लागि योजनाभन्दा सबभन्दा पहिला ती सबै संस्थासँग बसेर छलफल गर्नु पर्यो। एकले अर्कालाई विश्वास गर्ने वातावरण क्रिएट गर्नु पर्यो।
छलफल त सधैँ भएकै त हुन् नि,
होइन, छलफल भयो भने अब त्यसलाई अलिक बृहत रूपमा जानु पर्यो। अब पहिला छलफल भए मलाई लाग्छ त्यति बृहत छलफल चाहिँ भएको छैन।
जे
कुनै एउटा कार्यक्रमको सन्दर्भमा बसेर छलफल भयो होला, तर चलचित्रकर्मीहरूका यी डिभाइडेड आवाजहरूले, डिभाइडेड भोइसहरूले चाहिँ हामी आफैलाई कमजोर बनाएको छ भन्ने त्यो भूमिका चाहिँ पहिला प्रश्न बुझाएर अनि छलफलमा राख्नु पर्यो कि, अनि छलफलमा राख्नु पर्यो।
छलफलमा राख्नु पर्यो। ल अब जान जाने एउटा मात्रै प्रश्न, जस्तै व्यथिति एउटा कहाँ देखिएको छ भने मैले बुझ्न नसकेको कुरा, यतिका वर्षमा पनि यो चलचित्र कर्मसँग आबद्ध भएर काम गरिरहेको छु, तथापि मैले बुझ्न सकिरहेको छैन कि डेटहरू प्रशस्तै खाली भएर गइरहेको हुन्छन्, त्यतिखेर कुनै पनि चलचित्र लागिरहेको हुँदैनन्, तर एउटा डेट यस्तो आउँछ कि त्यसमा चाहिँ सम्भावना बोकेका अलिकति बजार तताउन सक्ने भन्ने चलचित्रहरू जुधिरहेको हुन्छन् क्या।
त्यसै छलफलमा राखेर हुँदैन।
यो जुध्ने जुन प्रक्रिया छ यसलाई चाहिँ के छ, कसरी निराकरण गर्न सक्नुहुन्छ तपाईँ?
डेफिनेटली अघि भने जस्तै यी सबै संस्था, निर्माताहरूको संस्था, प्रदर्शकहरूको संस्था, वितरकहरूको संस्था, कलाकारहरूको संस्था, जो हाम्रो चलचित्रसँग जो सम्बन्धित छौँ नि, हामी बसेर हामीले एउटा बाटो त बनाउनै पर्छ। हेर्नुहोस्, एउटा बाटो बनाउनु पर्छ, नबनायो भने यो अघि भने जस्तै हुन्छ।
सक्छौँ बनाउन?
राम्रा भनिया चलचित्र एकैचोटि आउँछन्, आफै आफै फाइट खेलेर सिद्धिन्छन्, अनि नराम्रा भनिया चलचित्र हप्ताको एउटा एउटा आएर केही हुनेवाला छैन।
तर यसमा पनि समस्या छ नि त, तपाईँ त हल सञ्चालक पनि हुनुहुन्छ, जस्तै के छ भने
होइन, यो त मैले तपाईँलाई भने नि, यो त मानसिकताको कुरा हो कि नीति नियमले बाँध्न सकिँदैन।
सकिँदैन
यो हामीले आपसी आपसी अन्डरस्ट्यान्डिङ नै ल्याउनुपर्छ यसलाई सहमतिमा।
मैले बनाएको चलचित्र, यहाँ सुन्नु न, मैले बनाएको चलचित्र चाहिँ मैले यो डेटमा चलाउँछु भन्दा चलाउन पाउने नपाउने भन्ने हो भन्ने भोलिका आउन।
पाउने, तर यस्तो छ नि त,
त्यसकारण त हामी जो चलचित्रकर्मीहरू छौँ, हाम्रो सबभन्दा ठुलो चाहिँ दुश्मन भनेको हामी चलचित्रकर्मी नै हौँ।
कर्मी नै हौँ
त्यो मानसिकता यसलाई ढाल्नुपर्छ, यसलाई सिद्धाउनुपर्छ, यसले कमायो, यसलाई हटाउनुपर्छ भन्ने मानसिकता जुन हाम्रो चलचित्रकर्मीहरूमा धेरै देखिन्छ नि त, होइन? त्यो चिज जबसम्म हाम्रो स्वतःस्फूर्त रूपमा हामीले हटाउँदैन तब कसैको केही पनि लाग्दैन।
तर जुन मैले अहिले
उही भिरबाट लड्ला गोरुलाई राम राम भन्न सकिन्छ, कान थाप्न सकिन्न भने जस्तै हो।
राम्रो, तर मैले खोजेको उत्तर चाहिँ के हो भने जस्तै एउटा चलचित्र लाग्नेवाला छ, प्रचार प्रसार हुन्छ, तर डेट खाली गइरहेको हुन्छ, उसले लाउँदैन, यस्तो डेटमा गएर लगाइदिन्छ कि अर्को पनि चलचित्र त्यसमा पहिलेदेखि घोषणा गरे हुन्छ। हो, यो गर्दाखेरि उहाँले भन्नुभयो सबैजना बसेर यो हामी छलफल गऱ्यौँ भने यो पनि हामी निराकरण गर्न सक्छौँ भन्नुभयो नि।
होइन
तर हलवालाको हकमा जस्तै हलवाला त समस्या पर्छ नि त, उसलाई त बढीभन्दा बढी चलचित्र लागोस् भन्ने चाहन्छ नि, मल्टिप्लेक्सहरू खोलेका छन्, एउटै चाहिँ उसमा चाहिँ 5-5 वटा 9-9 वटासम्म चाहिँ हलहरू खुलेका छन् भने उसलाई त फिल्म चाहिरहेको हुन्छ, र हलवाला नै यसमा बाधक बन्ने हो कि
होइन, राम्रो फिल्म होइन। हाम्रो यस्तो छ हेर्नुहोस्, यसमा त कस्तो छ भने हामी भनेको त सेकेन्डरी कुरा भयो। तपाईँ निर्माता, उहाँ निर्माता, तपाईँले रिलिज गर्नुभयो हामीले चलाउने हो, तपाईँ रिलिज गराउनु भएन त हामीले कसरी चलाउनु त?
होइन?
त्यसकारण के भने हलवालाको होइन, अब त्यो चाबी भरेर कोही चाबी भरिन्छ भने त गल्ती उसको हो नि, होइन?
निर्मातालाई चाबी भर्ने हलवाला अरे भन्छ नि त, होइन? तपाईँ आफ्नो स्वार्थको लागि भर्दै हुन्छ नि त,
त्यो हो, त्यो त हेर्नुहोस् एउटा होइन होइन एउटा होइन, त्यो त्यसरी भएन नि त।
किनभने 9वटा हल चलाउँछ तपाईँलाई त, जतिवटा बढी फिल्म लाग्यो त्यति फाइदा तपाईँलाई
फेरि दुईटै फिल्म तिनटै फिल्म राम्रो चल्दियो भने त हलवालालाई पनि त अप्ठ्यारो छ नि त। त्यो हेरिँदैन।
सबभन्दा
सबभन्दा पहिला त मैले भने पटक पटक भनेको छु क्या, निर्माताको दुश्मन निर्मातै हो क्या। त्यसकारण के भने निर्माता निर्माता बिचको चाहिँ एउटा चाहिँ सहकार र सहमति हुनु पर्यो नि त,
सबभन्दा पहिला मैले अघि भने चलचित्रकर्मीहरू बीचमा आपसी विश्वास र आपसी भाइचाराको चाहिँ एउटा नर्म्स चाहिँ बन्नुपर्छ। त्यो सबैले पालना गर्ने हुनुपर्छ। हाम्रो डिभाइडेड भोइसले हामीलाई कमजोर गरिरहेछ भन्ने कुरा फिलिङ गराउनुपर्छ। बहकाइमा ल एकछिनलाई मानिलिउँ, ल हलवालालाई 3टा फिल्म चल्दा फाइदा भयो अरे, त निर्माता किन बहकाइमा लाग्ने? 3टा फिल्म चल्दा त निर्मातालाई घाटा छ। यो कुरा चाहिँ हामीले बुझाउनुपर्छ। अब के
होइन? यसमा हलवालाले पनि बुझ्छ के। अहिले तपाईँले एकैचोटि तिनवटा पिक्चर रिलिज भयो मानौँ, होइन?
मलाई लाग्छ एउटा कुरा
तर एक महिनापछि फेरि 2 महिना कुनै पनि पिक्चर रिलिज भएन भने त घाटा के त अनि? त्यो त हामीले बुझेका छौँ,
मलाई लाग्छ नेपालमा सिनेमा हलको व्यवसाय गर्ने सबै नेपाली दाजुभाइ नै हुन्, हामी नै हौँ सबै, होइन? हामी नै हौँ। भोलि म पनि हल बनाउन सक्छु नि। नेपाली चलचित्रको अवनतिको बाटोमा नेपालका हलवालाहरू पनि जाँदैनन्, मलाई विश्वास छ यसमा चाहिँ। ताकि हामीले विश्वासिलो वातावरण मात्र नबनाएको, त्यो वातावरण चाहिँ बनाउनु जरुरी छ, बनाउनु पर्छ।
बनाउन सक्नुहुन्छ तपाईँ,
होइन? त्यस्तो मलाई लाग्छ त्यति ठुलो यो चलचित्र प्रदर्शनमा विवाद, मतलब हलको तर्फबाट विवाद छैन क्या। चल्ने चलचित्र होइन, त्यो मान्छेले के भने एउटा के हो भने चाहिँ दोष लाएर उम्किने कुरा हो क्या, होइन?
तर देखिएको छ,
के भन्छ भने मेरो फिल्म चलाइदिएन भने चलेन चलाउने हो। मैले हल खोलेँ, होइन, 4 करोड 5 करोड मेरो हलमा लागेको छ भने मैले त पहिला आफू त सस्टेन हुनु पर्यो नि त। जस्तै फिल्मै नलाउने हो भने त दिपराज गिरी चाहिँ हलवालाको को हो र? नाता पर्छ? को हो र? उहाँसँग कुनै किसिमको चाहिँ सम्बन्ध छ र? छैन नि। उहाँको सम्बन्ध भनेको उहाँले राम्रो फिल्म बनाउनुहुन्छ, चलचित्र चल्छ। जात्रा जात्रा, कबड्डी कबड्डी जस्ता चलचित्रहरू होइन, राम्रो चलचित्र चलेको हुनाले न चलचित्र घरले चलाइदिएको हो नि। चल्ने चलचित्र चलचित्र घरले चलाउन्न भनेर भन्ने त महामूर्ख मान्छे हो क्या। किनभने हामी त त्यसैबाट हामीले हाम्रो पैसा पनि उठाउने हो, हाम्रो कर्मचारीको तलब पनि तिर्ने हो, हाम्रो चाहिँ त्यहाँका चाहिँ विभिन्न खर्चहरू पनि तिर्ने हो र आफ्नो परिवार पनि पाल्ने त्यहीबाट हो होइन। त्यो के मेरो हल घाटामा गए जाओस् यसको फिल्म चलाउन्न भनेर कुनै हलवालले भन्छ?
ल, आजको हाम्रो छलफलको समीक्षा के रह्यो भनेदेखि चलचित्रकर्मीको शत्रु अरू कोही होइन, चलचित्रकर्मी नै हो भन्ने एउटा निष्कर्ष निकालियो।
कर्मी नै हो,
र के चाहिँ भयो भनेदेखि जबसम्म चलचित्रकर्मीहरू एकजुट हुँदैनन् तबसम्म विकास बोर्डको अध्यक्षमा गएर पनि हुनेवाला केही छैन भन्ने कुरा पनि निरूपण निकालियो।
छैन। मानसिकतामा परिवर्तन हुनु पर्यो।
मानसिकतामा परिवर्तन गर्नु पर्यो र तपाईँलाई यो कुरामा सफलता मिलोस्, सम्पूर्ण चलचित्रकर्मीहरूलाई चाहिँ एकजुट बनाउन सक्नुहोस् र अहिले हामीले छलफल गरे जस्तै अनुरूपको चलचित्र उद्योग विकास र विस्तार होस्। हामी यहाँलाई हृदयदेखि नै शुभकामना दिन चाहन्छौँ र यहाँको कार्यकाल यदि हुनुभयो भने अहिलेदेखि नै शुभकामना दिँदै सफलताको कामना गर्दछौँ। कार्यक्रममा आइदिनु भयो दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, धन्यवाद, हस्, धन्यवाद।
हस्, thank you so much. हस्, thank you so much.